यो प्रहरीको निकृष्टपन भन्छु म है।
ए
आजको जेनजी आन्दोलनमा पनि युवा विद्यार्थीहरू ड्रेसमै थिए।
को हुन् र उहाँ? उहाँ पनि एक नागरिक नै हुन्। कि उहाँलाई पक्राउ गर्न सक्दैन यो सरकारले? त्यति सामर्थ्य छैन कि नेपाल प्रहरीमा त्यति छैन, सशस्त्र प्रहरीमा त्यति सामर्थ्य छैन। यदि उहाँहरूलाई पक्राउ गरेर बयान लिएर निश्चित कानुनी उपचार दिनुपर्छ।
यो प्रहरीहरूले आफ्नो कायरता जसरी प्रदर्शन गरिरहेछन्,
हजुर,
यो आक्रोशको लेभल बढिरहन्छ। माइती घरमा आन्दोलनकारी जेनजीहरू आउँदैछन्, प्रहरीहरूले घिसार्दै लान्छ। अब त्यसलाई के भन्ने क्या, त्यो घिसार्दै होइन, अपमानित तरिकाले घिसार्दै, लात्ताले हानी हानी होइन, मैले सामाजिक सञ्जालमा हेरेँ।
साइड साइड लाने हो।
त्यस कारणले यो प्रहरीको कायरता अत्यन्तै घिनलाग्दो। प्रहरीहरू पनि यो देशमा अशान्त निर्माण गर्ने एउटा संयन्त्र बन्दै गयो क्या। आन्दोलन गर्न खोज्छ प्रहरीहरू, ठुलो घेरामा आयो भने हामीले शान्तिपूर्ण आन्दोलन गर्दैछौँ, प्रहरीहरू हाम्रो सुरक्षामा छ भन्ने कुरा ढुक्कता हुनुपर्ने ठाउँमा प्रहरीहरू टन्नै आएछन्, हामीलाई जे पनि गर्न सक्छ, यस्तो आतङ्क सिर्जना भयो नि। बहुसङ्ख्यक नागरिकहरूको भावना राजाप्रति आकर्षित भएको कुरा त्यो सडकबाट होस् अथवा विश्वस्त कुनै एउटा चाहिँ स्रोतबाट झल्कियो र हाम्रा छिमेकी राष्ट्रहरूसँग विश्वासको वातावरण त्यो राज संस्थाले प्राप्त गर्न सक्यो भने राज संस्था पुनर्स्थापना हुन्छ।
तपाईँ कुरा राख्नुहोस्।
कूटनीतिक प्रयासबाट हेर्दा मलाई के लाग्छ भने हेर्नुहोस्, राजालाई राज संस्था गइसकेपछि नेपाली, उहाँ अहिले एउटा वरिष्ठ नागरिक हो होइन, नेपालको नागरिक हो, सबैभन्दा बढी पीडा होइन, सबैभन्दा बढी क्षति कसैलाई भएको थियो भने त्यो राजा र उनको परिवारलाई भएको थियो। उहाँले आफ्नो पारिवारिक क्षतिभन्दा पनि होइन, देशका निम्ति भएको क्षतिप्रति होइन, तपाईँको चाहिँ देश त हरेक हिसाबले अधोगतितिर गयो नि, समृद्धिको आँकडाले हेर्दाखेरि पनि अधोगतितिर गयो होइन, ऋणका आँखाले हेर्ने पनि त्यस्तै देखिन्छ, बेरोजगारीको आँखाले हेर्ने पनि अहिले तपाईँको चाहिँ 2-3 हजारदेखि 7 हजार युवाहरू दिनदिनै विदेश उडिरहेछन्, कोही फर्किनेवाला छैनन् होइन, गल्फमा गएका भन्दा कोही फर्किनेवाला छैनन्। यो सबै कुरालाई उनले दृष्टिगत गरेर नेपालको राष्ट्रिय पर्वहरूमा, राष्ट्रिय दिनहरूमा सार्वजनिक गरेका अभिव्यक्तिहरू देशप्रति बहुत जिम्मेवार भएर प्रस्तुत भएको देखिन्छ
गगन थापाले घर त जल्यो तर डेरा नै नपाएको र पाइपको डेरामा पनि गगन थापा बस्ने भन्ने थाहा पाएपछि चाहिँ घरपट्टिले डेरै नदिएको भनेर गुनासो गरेर समाचार बनिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
है। यो चाहिँ के छ भने नागरिकहरू पनि तर्सित भए क्या, यो नेतालाई घर दिएपछि जल्ने रहेछ होइन। गगन थापाको त बिल्लीबास भयो भयो, यदि तपाईँले भनेको कुरो सत्य हो भने मलाई थाहा छैन कुरा, गगन थापाको त बिल्लीबास भयो भयो। अब नेताहरूलाई यो चेतना के हो भने, यसको रिफ्लेक्सन के हुनुपर्छ भने, हामीले बदमासी गऱ्यौँ भने, हामी जनताप्रति उत्तरदायी भएनौँ भने, हामीले जनताको भावना विपरीत काम गऱ्यौँ भने यो किसिमको हविगत हुँदो रहेछ भन्ने एउटा रियलाइजेसन त्यो चाहिँ गगन थापालाई भयो होला।
हेर्नु त भावी प्रधानमन्त्रीको रूपमा भारी। आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर नन्दप्रसाद काफ्ले सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, तपाईँ पनि माइती घरमा देखेँ मैले जेनजी अगुवाहरू जो मिराज ढुङ्गाना जसले अघिल्लो भदौ 23 गतेको आन्दोलनमा पनि नेतृत्व गरेको थिए, हालाकि पछि उनी केही दिन हराए, त्यसको पनि बाध्यता उनले बाहिर कहिले ल्याएन, यो सधैँ ग्रान्ड डिजाइनमै रह्यो। एकाएक आन्दोलित भए, आन्दोलनकारीभन्दा बढी प्रहरी निकै नै सतर्क देखिन्थ्यो प्रहरीहरू। त्यसका बावजुद पनि जेनजी अगुवाहरूमाथि जुन किसिमको धरकपट, लुगा फाडाफाड त्यो हुन छ नि, सडकमै घिसारेर हिँडेको, यो खालको ज्यादतीमा प्रहरी उत्रियो। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
मैले प्रत्यक्ष आँखाले देखिनँ होइन, म अलिक पछि ढिलो आएँ, तर मैले सामाजिक सञ्जालमा हेरेँ होइन, यो प्रहरीको निकृष्टपन भन्छु म है।
हजुर, तपाईँ अलिक पछि आउनुभयो। हजुर, ए
आजको जेनजी आन्दोलनमा पनि युवा विद्यार्थीहरू ड्रेसमै थिए होइन। यसले दिन खोजेको सन्देश के हो भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो होइन। यो प्रहरीहरूले आफ्नो कायरता जसरी प्रदर्शन गरिरहेछन्,
हजुर,
यो आक्रोशको लेभल बढिरहन्छ होइन, आक्रोशको लेभल बढ्छ।
यसले झन् बढ्छ आन्दोलन।
अहिले आन्दोलनको कुरा नगरौँ, किनभने आक्रोशको लेभल चाहिँ बढ्दै बढ्दै गएर पोखिन्छ क्या कुनै बेला। गत भदौ 23 र 24 गते एकैचोटि आक्रोश भएको होइन नि। त्यहाँ कसका बच्चा मरे कसका बच्चा मरेनन् त्यो होइन, त्यो पहिल्यैदेखि झाँगिँदै गएको आक्रोश एकैचोटि विस्फोट भएको हो 24 गते होइन। त्यो 24 गते जेनजीहरूले देशैभरि आन्दोलन गर भने पनि त होइन नि, होइन। तर त्यो यसरी विस्फोट भयो, घर घरबाट मान्छे निस्के। त्यस्तै गरी त्यसमा प्रहरीको पनि हात हुन्छ होइन। कुनै पनि आन्दोलनलाई आक्रोशमा रूपान्तरण गर्ने प्रमुख भूमिका प्रहरीकै हुन्छ होइन। त्यो चाहिँ ठ्याक्कै त्यो आन्दोलनको पिरियडले मात्रै त्यसलाई बिम्बित गर्दैन कि प्रहरीहरूको नागरिकहरूको सँगको सम्बन्ध सडकदेखि तपाईँको आँगनसम्म हुन्छ कि होइन। त्यस कारणले यस्तो क्रियाकलापमा पनि प्रहरीबाट मान्छेहरू पीडामा परिरहेको हुन्छ। अनि त्यो प्रत्यक्ष रूपमा त्यस्तो देखिसकेपछि मान्छेमा उसले जहाँ पीडामा परेको भयो नि त्यसलाई प्रहरीप्रति आक्रोशित रूपमा ऊ अगाडि बढ्छ होइन। अनि त्यसले चाहिँ अन्ततः आन्दोलनलाई होइन त्यो भिडन्तमा पुर्याउने होइन, ध्वंसमा पुर्याउने मलजल गर्छ भन्ने लाग्छ। त्यस कारणले तपाईँले भूमिकामा भनेको जस्तो युवा विद्यार्थीहरू समेत संलग्न भएको होइन आजको त्यो जेनजीहरूको आन्दोलन होइन, उनीहरूले धेरै कुरा केही गरेका छैनन्।
आजको यो गतिविधिले
जेनजीहरूले 23 र 24 गते भदौमा चाहिँ उठान गरेको मुद्दा संस्थागत गरौँ भन्ने थियो। अर्को कुरो जेनजीहरूलाई राहत र तपाईँको चाहिँ पुनर्वास अथवा उपचारको व्यवस्था गर भन्ने थियो। धेरै माग पनि थिएन होइन। त्यस कारणले अब त्यो मागप्रति प्रहरी जिम्मेवार हुने हो होइन। राज्यको स्रोतमाथि सम्पत्तिमाथि असर पर्ने खालको गतिविधि आन्दोलनबाट देखियो भने त्यहाँ प्रहरीले धरपकड गर्ने कुरा स्वाभाविकै हुन्छ। कहिले कहिले त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। तर माइती घरमा आन्दोलनकारी जेनजीहरू आउँदैछन्, प्रहरीहरूले घिसार्दै लान्छ, अब त्यसलाई के भन्ने क्या त्यो होइन।
लछार पछार पार्दै तपाईँको लुगा च्यातिएको छ।
त्यस कारणले मैले हेरेँ, लुगा च्यातेको हेरेँ होइन, विद्यार्थी युवा भाइ बहिनीहरू हुनुहुन्थ्यो। अब त्यो त्यस्ता भाइ बहिनीहरूलाई घिसार्दै होइन, अपमानित तरिकाले घिसार्दै, लात्ताले हानी हानी होइन, मैले सामाजिक सञ्जालमा हेरेँ।
सुरु सुरुमा त पक्राउ पनि गरेको थिएन, लछार पछार पार्दै साइड साइड लाने हो।
त्यस कारणले यो प्रहरीको कायरता अत्यन्तै घिनलाग्दो,
अनि सरकारको निर्देशन हुनसक्छ यसमा?
भर्सनायोग्य छ भन्ने नै लाग्छ।
सुशीला सरकारको, जेनजी नै सरकार जुन आन्दोलनबाट बनेको सरकारको निर्देशन बिना यो हुन्छ? यदि भदौ 23-24 गतेको आन्दोलन गोली हान्ने चाहिँ त्यो तत्कालीन सरकारले निर्देशन दियो भने आज पनि त हातपात गर्ने, त्यो लछार पछार गर्ने त कि के, यसलाई कसरी लिने?
मनोजजी, चिज के हो भने अहिले नेपाल लोकतान्त्रिक गणतन्त्रमा छ होइन। लोकतान्त्रिक गणतन्त्रको ब्युटी भने चाहिँ नागरिकको अभिव्यक्त गर्ने होइन, जुनसुकै भूमिका होस् होइन, उसले लेखेर गर्न सक्छ, बोलेर गर्न सक्छ, सङ्गठित भएर गर्न सक्छ होइन, मौन पनि उसले आफ्नो अभिव्यक्ति दिन सक्छ। हरेक अभिव्यक्ति स्वतन्त्रतालाई स्थानीय सरकारको हैसियतमा अथवा प्रशासनिक संयन्त्रको हैसियतमा उसले त्यसलाई सम्मान गर्नुपर्छ कि। जब जब त्यो त्यस्तो भूमिकाप्रति अपमान हुन थाल्छ अनि त्यसको आक्रोशको लेभल बढ्दै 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 जान्छ होइन। गत जेनजी आन्दोलनमा 3 जना प्रहरीलाई नागरिकहरूले होइन घिसारी घिसारी ऐया ऐया भनी भनी मारे हो होइन।
के के गरी गरे बिचरा बितिसकेकोलाई पनि तपाईँको बजार्दै थिए।
तपाईँको त्यो ड्याङ्ग गोली लाएर मर्ने भन्दा त पिटी पिटी मार्ने पीडा त हजार गुणा बढी हुन्छ नि होइन। त त्यस्तो आक्रोश कसरी आयो, बुझ्नु भएन? त्यस कारणले यस्तो कुरा बढाउने काम प्रहरीले यस्ता यस्ता गतिविधिबाट देखाइरहेका हुन्छन्, सो अफ गरिरहेका हुन्छन्। त्यो जसको बच्चालाई घिसारेको भयो भने त्यो बच्चा भएका मान्छेलाई त पोल्छ नि, मेरो बच्चा होइन नि त भन्ने हुन्न के। त्यस कारणले प्रत्येक मान्छेलाई पोल्छ त्यस्तो पीडाले र त्यो आक्रोशको लेभल बढ्छ। त्यस कारणले सरकारले सबै ठाउँमा के निर्देशन दियो भन्ने कुरा पनि मेजर होइन क्या, बुझ्नु भएन? मलाई लाग्छ आजको जेनजी आन्दोलनमा प्रहरी
भनेपछि प्रहरीले पनि त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्छ।
आजको जेनजी आन्दोलनमा सरकारका गृहमन्त्रीले मान्छे आयो भने घिसारेर लैजानु, जसरी पनि गाडीमा हाल्नु, यस्तो आदेश त गरे हुँदैन कि होइन। अवाञ्छित गतिविधि बढ्यो भने अलिकति बल चाहिँ प्रयोग गर्नु है, त्यो पनि मानवीय दृष्टिकोणले गर्नु है भन्नेसम्म सफ्ट कुरा हुनसक्छ होइन।
त्यस्तो त केही थिएन त्यहाँ, त्यहाँ त जम्मा हुनै दिएन, मान्छे आउँदै गर्ने, एकातिर तितर बितर पार्दै गर्ने।
अनि अब त्यो मलाई
अर्थात् यो आन्दोलनसँग सरकार डराइसकेको थियो, प्रहरी डराएको हो।
त्यहाँ प्रहरीहरूले त्यो माइकबाट सम्बोधन गरिरहेका थिए होइन, तपाईँहरूले स्थानीय प्रशासनबाट चाहिँ अनुमति लिनुभएको छ कि छैन होइन, भिडभाड नगर्नु होला, आन्दोलन नगर्नका लागि अनुरोध गर्छु भनेर प्रहरीहरूले सुरुमै आतङ्कित बनाइरहेको थियो कि त्यहाँ, मैले त्यो मिडियाबाट हेरिरहेको थिएँ है। त्यस कारण यो हतोत्साही मनस्थिति, प्रहरीहरू पनि यो देशमा अशान्त निर्माण गर्ने एउटा संयन्त्र बन्दै गयो क्या। प्रहरीहरूले त ब्युटिफुल तपाईँको शान्तिपूर्ण अवस्थाको सृजना गर्दै लाने हो नि। बिचरा त्यो युवा भाइ बहिनीहरूमा त्यो एउटा निश्चित घेराभित्र होइन, प्रहरीहरूले एउटा चाहिँ घेरामा राखेको छ भने भित्र बसेर उनीहरूले जे जे गतिविधि गरे नि गरून्, के फरक पर्छ होइन?
एक ठाउँ त आउनै दिएन, रणनीतिक रूपले सफल भयो त प्रहरी आज। रणनीतिक रूपले एक ठाउँ कसैलाई उभिनै दिएन। त्यहाँ तपाईँको मिराज ढुङ्गाना पनि थियो, त्यहाँ निकोलस भूषाल थियो, त्यहाँ आउने
सुन्नु न सुन्नु, नेपाल सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई व्यक्त गर्ने ठाउँको रूपमा आजका दिनमा होइन माइती घर मण्डलाको कुनै एउटा ठाउँलाई तोकेको छ। त्यहीँ अधिकांश
होइन हो, ठाउँै तोकिँदैछ, प्राय आन्दोलन त्यही हुन्छ
होइन आउँछन् होइन त। त्यो भएपछि त प्रहरीहरूले घेरामा राखेर भित्र गतिविधि त जे गरे पनि त के फरक पर्यो होइन? तपाईँहरू मिडिया जानुहुन्छ, मिडियामा कुरा उनीहरूले आफ्नो कुरा त राख्न पाउनु पर्यो नि होइन?
भनेर त अझ उक्सायो प्रहरीले। यसले चाहिँ आन्दोलन अझ उग्र हुन सक्छ, आन्दोलन चाहिँ सामसुम हुँदैन भन्ने खोज्नुभयो तपाईँले?
होइन, यो विचारका हिसाबले त माइती घर मण्डलामा मात्रै त्यो विचार सम्प्रेषण गर्ने ठाउँहरू आन्दोलनको, जस्तो तपाईँ कहाँ म बोलिरहेको छु नि होइन, यस्तो त हरेक मान्छे कहीँ न कहीँ बोलिरहेछ।
हो हो,
विचारको सम्प्रेषण त कोठाबाट नै हुन्छ नि, तर त्यो विचारलाई एउटा आन्दोलनको रूपमा सङ्गठित रूपमा सम्प्रेषण गर्ने स्थल मात्रै माइतीघर मण्डला हो। त्यस कारणले प्रहरीले विचार सम्प्रेषण गरेको देख्ने बित्तिकै जुन समाइरहेछ नि, यो प्रहरीको यो अत्यन्तै निकृष्ट शान्तिपूर्ण अवस्थालाई अशान्त बनाउने त प्रपञ्चको रूपमा बुझ्दा हुन्छ।
होइन आन्दोलन घोषणा
यत्रो ठुलो आन्दोलन भइसकेपछि त प्रहरीहरू त पिस बिल्डिङको पाटोमा भूमिका खेल्ने हो नि होइन?
ए
तपाईँहरूलाई जुन ठाउँ तोकिएको छ त्यहाँभन्दा तलमाथि जानु होइन, जानुभयो भने हामीले तपाईँहरूलाई बल प्रयोग गर्ने स्थिति बन्न सक्छ। तोकिएको ठाउँमा तपाईँहरूले गर्नुहोस् होइन।
होइन, स्वीकृति लिएको छैन भन्नुको मतलब चाहिँ तपाईँको एन्सर के रह्यो भने स्वीकृति चाहिँ पहिले नै ठाउँलाई तोकिसकेको छ, स्वीकृति के लिनु, त्यही ठाउँमा आन्दोलन छ, अन्त भएको भए पो स्वीकृति लिने भन्न खोज्नु भएको हो।
त्यति पनि मैले भन्न खोजेको, स्थानीय प्रशासनबाट जुन ठाउँमा स्वीकृति लियो भने त्यो ठाउँमा तपाईँको चाहिँ आन्दोलनको गतिविधि गर्ने कुरा त स्वाभाविक रूपमा पाउनु पर्यो नि, होइन भने स्थानीय प्रशासनले किन स्वीकृति दिने होइन?
हो।
स्थानीय प्रशासन स्वीकृति दिन्छ, त्यही ठाउँमा आन्दोलनकारीहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको भूमिका निर्वाह गरिरहेका हुन्छन्। त्यो पनि मिडियालाई खिच्ने बित्तिकै, म यसो देखिरहेको छु, मिडियामा गएर कसैको मुख जोडिने बित्तिकै दौडेर गएर समातेर लगेर गाडीमा हालेको छ। यस्तो पनि चरित्र हुन्छ र?
तर यो आन्दोलनमा मान्छे त त्यति उपस्थित भएनन् जुन भदौ 23ले एउटा इतिहास रचेको थियो भनौँ वा त्यो दुर्घटना भयो भनौँ।
यो लोकतन्त्रमा यस्तो हुनु हुँदैन थियो क्या,
अहिलेको अवस्था हेर्दा त दुर्घटना भयो भन्दा पनि भयो, किनभने यति ठुलो ऐतिहासिक आन्दोलनपछि दुर्भाग्यपूर्ण भयो, किनभने त्यही आन्दोलनको अगुवा फेरि आन्दोलन आउनु परेछ जो कि आफैले गरेको आन्दोलनको बलमा प्रधानमन्त्री बनेका छन्।
दुर्भाग्यपूर्ण भयो
म त्यता जान्न, यिनीहरूले आन्दोलन जब आन्दोलन घोषणा भयो नि, म अलिकति तपाईँको कुरा फेरि आउँछ, जब आन्दोलन घोषणा भयो वरपरका विद्यालयहरू स्कुल कलेजहरूसम्म बिदा दिएको थियो।
है। यो के छ भने सुन्नु सुन्नु, एउटा कुरा के छ भने
मेरै छोरी पनि कलेज नपढी घर गइन् आज।
होइन, म आज बिहानै म रानीवनमा थिएँ कि,
भनेपछि ठुलै आन्दोलन हुने यिनीहरूले आकलन गरेका थिए वा
सुन्नु होइन, त्यस्तो होइन रहेछ। मैले यो विषय अलिक गम्भीर नै लाग्यो होइन। नागरिकहरू कति आतङ्कित छन् भन्ने पनि हो। यसले नेगेटिभ इम्प्याक्ट पारिरहेछ जेनजीहरूलाई होइन। जेनजीहरूले आन्दोलन घोषणा गरे, यिनीहरूले जे पनि गरिदिन सक्छन्। हिजो 24 गते ए जताततै आगजनी गरे। हाम्रो स्कुलमा पनि विद्यार्थी भाइ बहिनीहरू हुन्छन्, एउटा हुलाएर आगजनी गऱ्यो भने कसलाई सम्झाउने भनेर विद्यालय आफैले होइन त्यो आतङ्कित भएर बिदा दिए हो क्या।
बिदा दिएको
यो जेनजीहरूले बन्दको आह्वान गरे पनि होइन, केही पनि होइन। हिजो म त्यो उनीहरूको के रहेछ रिफ्लेक्सन के रहेछ भनेर
होइन। फेरि विद्यार्थीहरू आज पनि ड्रेसमै आए, ड्रेसमै आउलान्, त्यसै गोली खाएर ढल्लान् होइन।
भोजन गृहको प्राङ्गणमा म गएको थिएँ होइन।
त्योभन्दा राम्रो बिदा नै दिए, त्योभन्दा राम्रो बिदा नै दिएको हो कि बा?
अनि आक्रोशित होलान् होइन दुनियाँ, त्यो त्यो होइन, त्यो होइन। विद्यालय गएका बच्चाहरू चाहिँ विद्यालयबाटै आन्दोलनमा जालान् होइन, हाम्रो बच्चाहरू चाहिँ आन्दोलनमा पर्लान् भनेर बिदा दिएको होइन होइन। विद्यालय व्यवस्थापनले चाहिँ अब युवाहरूको आन्दोलन हो, जे पनि हुनसक्छ, बन्द गरिदिउँ भनेर उनीहरूले आफ्नै स्वविवेकले होइन, त्यो भोलि दुर्भाग्यपूर्ण घटना घट्यो भने फेरि त्यो हेर्नुभन्दा बरु अहिले एक दिन बन्द गर्दा के हुन्छ भन्ने हिसाबले बन्द गरे जस्तो बुझेँ मैले चाहिँ होइन।
ओके ल डाक्टर साहब, अब यिनीहरूले फेरि टु बी कन्टिन्यू गरेछन्, भोलिबाट फेरि।
मैले अलिकति बुझेँ त्यो कुरा, मैले बिहानै सुने त्यो कुरो। र यसले चाहिँ जेनजीहरूप्रति आम नागरिकको त्रास होइन, नागरिकमा त्रास जाने कुरा पोजिटिभ होइन क्या।
जेनजीहरूका कारणले नागरिकमा त्रास गयो होइन। जेनजीहरूको अभिव्यक्ति स्वतन्त्रतामा प्रहरीहरूले त्रास सिर्जना गर्न खोज्यो। त्यस कारणले जेनजीहरूको भूमिकाले नागरिकमा आशा पलाउनुपर्छ क्या होइन। जेनजीको कुनै पनि आन्दोलनमा प्रहरीको उपस्थितिले आन्दोलनकारीहरूलाई सेक्योर महसुस हुनुपर्छ क्या होइन, सुरक्षित महसुस हुनुपर्छ।
भनेपछि दुवैतिरबाट कुनै न कुनै गल्ती भएको छ।
अब चिज के भने जसले आन्दोलन गर्न खोज्छ, प्रहरीहरू ठुलो घेरामा आयो भने हामीले शान्तिपूर्ण आन्दोलन गर्दैछौँ, प्रहरीहरू हाम्रो सुरक्षामा छ भन्ने कुरा ढुक्कता हुनुपर्ने ठाउँमा प्रहरीहरू टन्नै आएछन्, हामीलाई जे पनि गर्न सक्छ, यस्तो आतङ्क सिर्जना भयो नि। त्यस कारणले यो दुइटै नेगेटिभ भयो भन्ने लाग्छ होइन। सेक्युरिटी दिनको लागि तपाईँ स्थानीय प्रशासनमा तपाईँले कुनै आन्दोलनको कार्यक्रम गर्न जाँदाखेरि तपाईँले निवेदनको चाहिँ ढाँचा के हुन्छ भन्नुहोस् त? फलानु ठाउँमा फलानु संस्थाको आयोजनामा हामीले आन्दोलन गर्दैछौँ होइन, ठाउँ उपलब्ध गराइदिनका निमित्त र सुरक्षा प्रदान गरिदिनको निमित्त भनेर भूमिका बाँधे हुन्छ होइन त। सुरक्षा प्रदान गरिदिनको लागि र ठाउँका लागि चाहिँ अनुमति ल्याए हुन्छ। अनि प्रहरी देख्ने बित्तिकै त्राहिनाम हुनुपर्ने, सुरक्षा भयो त, सुरक्षाको महसुस भयो त। त्यस कारणले यो प्रहरी सुरक्षा दिने भन्दा नि प्रहरी आतङ्क मचाउने सङ्गठनको रूपमा बिस्तारै देखा परिरहेको देख्दाखेरि मलाई यो प्रहरीको भूमिकाप्रति म अत्यन्तै दुखित छु होइन। मलाई यो खेद व्यक्त त म गर्दिनँ आजको दिनमा चाहिँ होइन, तर यो यस्तो समय आउन सक्छ कि यसलाई भर्सना गर्ने, खेद व्यक्त गर्ने यस्तो समय आउन पनि सक्छ क्या। अस्ति भर्खर त्यत्रो आन्दोलन भएपछि त अब पिस बिल्डिङबाट प्रहरीले भूमिका खेल्नु पर्यो होइन।
एउटै समयमा डाक्टर साहब, अब यो यता आन्दोलन यिनीहरूले भोलि फेरि गर्लान्, फेरि अर्को समाचार बन्लान्, त्यो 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 हेर्दै जाऊँ। एउटै समयमा सर्वदलीय बैठक बोलाउनु भयो प्रधानमन्त्री सुशीला कार्कीले। उहाँलाई अनेक प्रकारले धम्क्याउने पात्र पनि आज सर्वदलीय बैठकमा उपस्थित भएको देखियो नेकपा एमालेको तर्फबाट, होइन? केपी ओलीका विश्वास पात्रहरू। सर्वदलीय बैठक चुनावको लागि होला कि निकासको लागि होला कि के होला? जुन दलहरूलाई जेनजी आन्दोलनले विस्थापन गर्ने र बहिष्कार गर्ने काम गर्यो, उही माथि किन घुँडा टेक्ने काम गर्दैछ यो सरकार?
होइन, सरकारले चुनाव कसका लागि गर्ने हो होइन, एउटा राजनीतिक निकासको लागि गर्ने हो र त्यसमा को को संलग्न हुन्छन्? स्वाभाविक रूपमा आम जनता संलग्न हुन्छन्। सहभागिता कसको हुन्छ? स्वतन्त्र रूपमा नागरिकको हुन्छ, दलीय रूपमा दलहरूको हुन्छ होइन।
हजुर,
चुनाव गराउनको लागि यो सबै स्टेक होल्डरसँग होइन सरकारको तर्फबाट गरिने नेगोसिएसन सकारात्मक हो, त्यसलाई पोजिटिभली लिनुपर्छ। जहाँसम्म तपाईँले सरकारका मान्छेहरूलाई लगातार धम्क्याउने मान्छे भनेर जसलाई सङ्केत गर्नुभएको छ, तपाईँले गर्नुभएको सङ्केत नेकपा एमालेको एउटा नेताप्रति सङ्केत गरिरहनु भएको छ, उहाँ चाहिँ व्यक्तिगत रूपमा त्यहाँ गएको होइन आज होइन, एउटा पार्टीको प्रतिनिधि भएर जानुभएको। पार्टीले जसलाई पठाए पनि, चोरलाई पठाए नि, डाँकालाई पठाए नि, अपराधीलाई पठाए नि, शालीन मान्छेलाई पठाए नि, ध्वंस मान्छेलाई पठाए नि, होइन, उदण्ड मान्छेलाई पठाए नि, उहाँ चाहिँ पार्टीको प्रतिनिधि भएर
होइन, तर त्यो पार्टी र उसका नेता जो अहिले अध्यक्ष जितेछन्, सुन्नुहोस् न, बालुवाटारबाट भाग्नु पर्यो यही आन्दोलनको, उहाँ भागेरै सुशीला कार्कीले प्रधानमन्त्री हुन पाएको हो, ध्यान दिनुहोस् है।
होइन। सरकारको तर्फबाट त त्यो दललाई चाहिँ चुनावमा भाग लिन पाउँदैनस् भन्न सक्ने अवस्था रहँदैन नि त।
तर फेरि उहीसँग घुँडा,
त्यो भएर त्यो दल चाहिँ सहभागिता जनाउने कुरा पोजिटिभ सकारात्मक कुरा हो
अनि चुनावकै लागि तपाईँले अझै बुझ्नु भएन, चुनावकै लागि हो भने यो सरकार चाहिँदैन भनिसक्यो त जेनजीहरूले, त्यसैले त आन्दोलन गरे नि।
होइन। यसमा जेनजीहरू पनि 2 3 4 कित्ता रहेछन् क्या, सुन्नु न सुन्नु, जेनजीहरू पनि 2-4 कित्ता रहेछन् क्या।
माग के त?
हिजोको त्यहाँ मैले त्यो भोजन गृहको कार्यक्रममा कति जेनजीहरूको सहभागिता छ भनेर मैले यसो केही जेनजी समूहलाई सोधेँ होइन।
होइन, ऐतिहासिक उता हिजो कुरा ऐतिहासिक आन्दोलन पछिको हो उपलब्धिको सरकारले चुनाव मात्रै गराउने रटान गर्ने हो कि जेनजीको माग पुरा गर्ने हो?
सुन्नु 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 न सुन्नु, मैले तपाईँ ठ्याक्कै भन्दैछु, सुन्नु भन्दैछु क्या। त्यो आज माइती घरमा आएका जेनजी चाहिँ यो सरकारले हाम्रो माग सम्बोधन गरेन, राजीनामा दे भन्ने ढङ्गको आफ्नो अभिव्यक्ति सार्वजनिक गरे, अगाडि बढे। अर्को एउटा जेनजीको समूहले त सरकारसँग सहमति गरेर चुनावको वातावरण बनाइदिइरहेछ भनेपछि यो जेनजी पनि विभाजित गर्यो होइन।
होइन, जेनजी त दल होइन नि, जेनजी त पुस्ता हो। त्यहाँ पुस्तामा त एमालेको पनि पुस्ता होला, त्यहाँ काङ्ग्रेसको पनि पुस्ता होला, सुन्नुहोस् न, सुन्नु, त्यहाँ माओवादी पनि पुस्ता होला।
मैले दल भनेकै छैन नि होइन।
अनि त्यो बुझेन, त्यो समूहमध्ये उनीहरूको खेमाले त गर भनिहाल्छ नि त डाक्टर साहब।
जेनजीहरू पनि 42वटा समूह रहेछ क्या,
तर आन्दोलन कसले गर्यो, नेतृत्व गर्नेले के गरेछ त्यो कुरा पनि त हेरिदिनु पर्यो त।
त्यही त होइन। नेतृत्व गरेर जसले गर्यो आज माइती घर मण्डला, उसले गत भदौ 23 र 24 गतेको आन्दोलनमा उठान भएका मुद्दाहरू यो सरकारले सम्बोधन गर्ने दिशाबाट गएन, खालि एकहोरो रटान गरेर चुनावका चुनाव भनिरहेको छ। त्यसकारणले त्यो मुद्दा सम्बोधन नगरिकन हुने चुनाव यो सरकारले गर्न खोज्छ भने तिमी नालायक सरकार हो, राजीनामा देऊ भनेर उनीहरू गएका हुन्
होइन, तपाईँ हो ठिक छ, तपाईँले अलिक नजरअन्दाज गर्नुभयो जस्तो लाग्छ। जसको आन्दोलनको जगमा सरकार बनाएछ उसलाई सिंहदरबार गेटभित्र छिर्न दिँदैन, बालुवाटार छिर्न दिँदैन। जसलाई आन्दोलनले धपाएको छ उसलाई पटक पटक बालुवाटार बोलाएर तपाईँको सेवा गरिरहेछ क्या यो सरकारले।
होइन। त्यही त सरकारले चाहिँ के गर्यो, सरकारले चाहिँ आफू पक्षधरहरूलाई आफ्नो देख्न थाल्यो होइन, आफ्नो विरोधीहरूलाई चाहिँ विरोधी जेनजी देख्न थाल्यो क्या।
त्यो त देखिएको छ नि त आँखा अगाडि।
यो दुर्भाग्यपूर्ण हो होइन। जेनजीलाई फुटाउने काम पनि सरकारले गर्यो भन्छु कि म तपाईँलाई एउटा मलाई जानकारी भएको कुरा बताएँ
अझ तपाईँको त्यहाँ चाहिँ राजा राजा नै चाहिन्छ यो देशमा भन्ने पनि त्यो पुस्ताका मान्छेहरू मिटिङमा गए, दोहोऱ्याएर तिनीहरूलाई कहिले पनि बोलाइएनन्, चाहे त्यो घाइते होस् कि चाहे उनी मृतक परिवारका सदस्य हुन्।
हो, बल्ल तपाईँ ठिक ठाउँमा आउनुभयो। जेनजी भने चाहिँ उमेर पुस्ता हो, त्यहाँ राजावादी पनि होलान्, गणतन्त्रवादी पनि होलान् होइन, यो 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 बहुदलीय यो सिस्टम अथवा दलीय सिस्टम नै हुनु हुँदैन भन्ने अराजक पनि होलान्।
आइएनजिओ एनजिओसँग निकट रहेकाहरूलाई मन्त्री प्रधानमन्त्रीहरूसम्म दिए र उनलाई जतिखेर पनि बालुवाटारको कुर्सी छेउमा पुग्ने अनुमति दिए।
तर यो उमेर पुस्तालाई
त्यो त देखिन्छ है, यहाँ सिधै देखिएको छ होइन?
देखिन्छ
भने जो लडे जो मरे उनका परिवार र लड्ने घाइतेहरूलाई तपाईँको गेटबाट भित्र छिर्दैन, जाने बित्तिकै समातेर लगिन्छ। मिराज ढुङ्गाना त कतिचोटि सिंहदरबार अगाडिबाट समातेका छन्, बालुवाटारबाट समातेका छन्। आज त देख्नु भएन, घाँटी नै थिचेर तपाईँको माइती घरमा।
है। दुर्भाग्य के भयो भने यो जेनजीहरूले आफूले आफू को हुँ भन्ने कुरा त्यो रियलाइज गर्ने र आफू चिन्ने त्यो व्यक्तिको कुरा होइन। जेनजी समूह चाहिँ हामी फुट्न हुँदैन भन्ने कुरा यिनीहरू डे वानबाट एक्सर्साइज गर्नु पर्थ्यो होइन। यिनीहरू चाहिँ के भयो, यो कुरा म तपाईँलाई अहिले सुन्नु न, म तपाईँलाई यो एउटा मेरो आफूले प्रत्यक्ष आँखाले देखेको र अनुभव गरेको कुरा, गत भदौ 26 गते होइन, म सुनधारा क्षेत्रमा थिएँ होइन, म त्यो सैनिक हेडक्वार्टर आसपास होइन थिएँ।
अनि राजनीतिमा यिनीहरू पछि परे, यसको एउटा कहानी छ। हजुर,
त्यहाँ सैनिक मुख्यालयले के गरे थाहा छ? तपाईँहरू कतिवटा समूह हुनुहुन्छ, समूहको प्रमुख प्रमुख चाहिँ आउनुहोस्, हामी तपाईँहरू सबै को को हामी चिन्दैनौँ होइन, तपाईँहरू को को समूह हुनुहुन्छ प्रमुख प्रमुख आउनुहोस् भनिदियो क्या त्यहाँ सैनिक मुख्यालयको नोटिसमा। त्यही दिनबाट के भयो भने जेनजीहरूलाई विभाजित गर्ने श्रृङ्खला स्टार्ट भयो। ए हाम्रो समूह नबनाइकन त हामी त जान नपाउने रहेछ भनेपछि त्यो सडकमा पनि समूह बन्यो, कोठामा पनि समूह बन्यो, समूहै समूह बन्दै जाँदाखेरि हिजो तपाईँको चाहिँ त्यो भोजनगिरी यहाँ पुग्दा कतिवटा समूह छ भन्दा 42वटा समूह छ अरे। अब हेर्नुहोस् न कुरा नाटक होइन। त्यस कारणले जेनजीहरूले ठुलो भुल गरे, ठुलो कमजोरी गरे होइन।
कमजोरी गरे कि राजनीति बुझ्दै बुझेनन्?
अनि उनीहरूले कुनै दलप्रति कित्ताकाट नभइकन, चुनाव त तपाईँको आफ्नो मताधिकार हो, त्यो गोप्य हुन्छ हो नि। जेनजीहरू गोप्य मतदानमा जहाँसुकै गएर भोट हाला क्या, त्यो केही फरक पर्दैन। तर जेनजी भएर एक ठाउँमा उभिया भए आज मिराजहरू होइन त्यो एउटा छुट्टै समूह बनेर माइती घरमा आएर चाहिँ चिच्याउनु कराउनु पर्थ्यो र त्यो राप थियो नि।
राजनीति बुझेनन् यिनीहरूले।
यो जेनजीको राप यति तगडा थियो नि, यति तपाईँको चाहिँ आक्रामक र तगडा थियो नि, यसले साँच्चै नेपालमा राजनीतिक रूपमा धेरै ठुलो परिवर्तन ल्याउन सक्थ्यो क्या होइन, सबलाई हल्लाइदिन सक्थ्यो क्या।
त्यो त ल्याएकै हो नि, तर त्यही त
तर के भयो भने यिनीहरू पनि कुनै के के आए मट्याङ्ग्राको सत्यानाश भने जस्तो होइन।
छिर्न त छिरे, निस्किनै जानेनन् भन्छ नि।
अनि त्यो सारा कर्मचारीलाई पनि लाग्यो, राजनीतिक दलका नेताहरूलाई नि के लाग्यो भने यी दुई चार दिन आए कुनै के खेले मट्याङ्ग्राको सत्यानाश भने जस्तो कसैले कसैलाई नगर्ने स्थिति बन्यो।
तर राजनीतिक दलको पक्षमा
यो कमजोरी जेनजी भाइ बहिनीहरूले गरे। उनीहरूलाई राजनीतिक चेतना नभए पनि हामी फुट्न हुँदैन है, हामी एक ठाउँ उभिनुपर्छ है भन्ने कुरा त उपयुक्त नै हुन्थ्यो।
अब यो जेन्जीको कुरा हटाउ न, हामी अहिले प्रश्न के गरेको थियौँ भने बालुवाटारको बैठक आवश्यक थियो कि मिराज ढुङ्गाना लगायतकाहरूसँग सुशीला कार्कीले निकास खोज्ने हो? निकास केपी ओलीसँग खोज्नु थियो भने, निकास शेरबहादुर देउवासँग खोज्नु थियो, उसको दलसँग खोज्नु थियो भने उनी प्रधानमन्त्री किन बने?
सुन्नु न, अब प्रधानमन्त्रीले के देखिन् भने चुनावमा मिराज ढुङ्गाना भाग लिन त पाउँछन्, कुनै पनि जेनजी पाउँछन् होइन, संविधानको ले तोकेको उमेर समूहकाले पाउँछन्। तर एउटा भाष्य के निर्माण गरिएको छ भने दलले हो चुनाव लड्ने भन्ने भाष्य निर्माण भएको छ नि त। त्यसकारणले दल नै सबै थोक हो भन्ने चाहिँ बुझाइ सरकारको बन्छ। यो आन्दोलनबाट हामी त्यो हैसियतमा पुग्यौँ, चुनाव गराउने हैसियतमा पुग्यौँ, त्यो पनि एउटा शक्ति हो है भन्ने कुरा चाहिँ सर्वदलीय बैठक भन्ने नामै के राखियो भन्नुहोस् त?
सर्वदलीय बैठक।
सर्वदलीय, त्यहाँ सर्वपक्षीय भन्ने शब्द राखेको के हुन्थ्यो? त्यहाँ तपाईँले भने जस्तो जेनजी पनि पर्थ्यो होला, अथवा नागरिक पनि पर्थ्यो होला, अथवा प्रधानमन्त्रीले अब सर्वदलीय राखिहाल्यो अरू समूहको बैठक भनेर पो बोलाउनुहुन्छ कि पछि, त्यो त उहाँहरूको कुरा हो होइन। त्यस कारणले अहिले जेनजीलाई नबोलाउनु ननिम्त्याउने कुरा चाहिँ नाममै सर्वदलीय बैठक भनेर ऊ त्यहाँ तपाईँको मैले ढोका देखिरहेको छु क्या, अनुमति बिना प्रवेश निषेध भनेर त्यो ढोका मैले देखेपछि अनि म फुत्तभित्र छिर्छु त। सर्वदलीय बैठक भनेपछि त्यहाँ जेनजीलाई बोला होइन भने त त्यो शीर्षकले नै गाइड गर्यो नि त।
ट्र्याकमा छ सुशीला सरकार।
अब हामी सरकार गराउँछौँ ढुक्कसित होइन, आनन्दसित
यता सुन्नु, यता सर्वदलीय वा सर्वपक्षीय बैठक बसेछ।
हामी निर्वाचन गराउँछौँ भनेर सरकार लागिरहेछ
सुन्नुहोस् न डाक्टर साहब, यता सर्वपक्षीय वा सर्वदलीय बैठक बसिरहेछ। माइतीघरमा जस असली जेनजीहरू चाहिँ आन्दोलित छन्, उता शेरबहादुर देउवा र केपी ओली हात मिलाएर, ध्यान दिएर सुन्नु न, ध्यान दिएर सुन्नु न, यता शेरबहादुर देउवा र केपी ओली हात मुस्कान दिएर हात मिलाएका छन्।
होइन। म चाहिँ सक्कली र असली म भन्दिनँ, हेर्नुहोस् है, सुन्नु सुन्नु, म जेनजीको तपाईँ त्यो म जेनजीको विषयमा चाहिँ यो कुनै सुन्नु सुन्नु
मैले अहिले जेनजी सकिसकेँ, मेरो प्रश्नमा नजानुहोस्, तपाईँ मेरो ध्यान दिनुहोस् न डाक्टर साहब, म भन्दैछु त।
होइन, तपाईँले हात मिलाएको कुरा जुन गरिरहनु भएको छ नि, यो जुन दिन केपी ओली सुन्नु सुन्नु, जुन दिन केपी ओली शेरबहादुर देउवालाई भेट्नको लागि अलि पहिला होइन शेरबहादुर घरमा जानुभयो, भेटेकै 2 घन्टापछि नेपाली कङ्ग्रेस चाहिँ संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्चमा जाने निर्णय गर्यो।
महत्त्वपूर्ण भेट भएको छ, मुस्कान देख्नुभयो केपी ओली र शेरबहादुर देउवाको? सर्वोच्च गयो,
आज सर्वदलीय बैठक बसिरहेछ, उता शेरबहादुर केपीको चाहिँ नि हात मिलामिला भन्ने जुन कुरा छ हेर्नुहोस्, यो शेरबहादुर देउवा अथवा काङ्ग्रेस होइन सत्ताको निम्ति यति भोका यिनीहरू चाहिँ नि भूत हुन् कि सत्ता बाहिर यिनीहरू बस्नै चाहँदैन होइन। तपाईँको हिस्ट्री इतिहास हेर्नुहोस् क्या, जस जति बेला पनि ऊ सत्ताको भोगी हुन चाहन्छ, त्यो सत्ताको पनि के प्राप्त हुँदैछ होइन। केपी ओलीले के दिए उनलाई? टोकन अफ लक भन्छ नि, के दिए? तपाईँ प्रधानमन्त्री हुनुहुँदैछ होइन, संसद पुनर्स्थापना हुने बित्तिकै
तपाईँलाई प्रधानमन्त्री दिन्छु।
दिनै परेन। मेजर पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने भने त्यो अघोषित हुने भयो नि त, घोषणै गर्नु परेन। पुनर्स्थापना हुने बित्तिकै त्यो लाइन लाएर गयो क्या। धेरै मान्छेले भने सुन, जेनजी आन्दोलनमा धेरै मान्छेले भने क्या, त्यो शेरबहादुर देउवा र आर्जु राणा चाहिँ किन नभागे होला भनेर भन्थे होइन।
सिग्नेचर क्याम्पेनमै लागिसक्यो त काङ्ग्रेस त संसद पुनर्स्थापनाको।
शेरबहादुर देउवाले त अब केपी ओलीले राजीनामा दिइहाल्यो, प्रधानमन्त्री त म हो नि बुढी भनेर बसिरहेको थियो होला नि त घरमा, कहाँ त्यस्तो घटना हुन्छ भने थाहा पाए भागिदिन्थ्यो। त्यस कारणले यिनीहरू सत्ताका भोकाहरू है, देशका निम्ति होइन क्या यिनीहरू होइन, यी देशका निम्ति हुँदै होइनन् के।
होइन त अहिले पनि यिनीहरू च्याखे थाप्दैछन्।
तपाईँ यति कुरा बुझ्नुहोस्, मान्नुहोस्, एमाले काङ्ग्रेस अहिलेको नेपाली कम्युनिस्ट पार्टीका उच्च तहका नेताहरू छ नि, यी देशका लागि होइन।
अनि यिनीहरूको आजको जुन मुहारमा मुस्कान छ नि डाक्टर साहब, यिनीहरूको अहिले मुहार छ नि त्यो हात मिलाउँदै गर्दाखेरि देउबा त पत्नी नै थिए, उनी महासचिवसहित गएका थिए केपी ओली।
दुईटाको जित हुन्छ नि, सुन्नु, दुईटाको जित हुन्छ नि होइन। एउटालाई ज्योतिषीले 7 पल्ट प्रधानमन्त्री हुने योग छ तपाईँलाई भनेको छ, 6 पटक पुग्छ कि 7 पटक पुग्छ? अहिले 6 पटक पुग्छ, 6 पटक पुग्छ होइन त।
अब भयो भने 6 पटक।
6 पटक त मुखा आयो हो। एउटालाई के छ, संसद पुनर्स्थापनाको मुद्दा मैले उठायो भने एउटालाई मुद्दा जित्ने, एउटाले कुर्सी जित्ने, अनि कुन चाहिँ निराश हुन्छ भन्नुहोस् त? त्यही भएर हाँसे उनीहरू। यति कुरा बुझ्नुहुन्छ तपाईँ?
त्यस्तो त्यो मुस्कानले हाँसेका हुन्, त्यो कन्फिडेन्स त्यही हो।
त्यही हो, त्यही हो।
अनि यो भेट चाहिँ तारन्तार भेट चाहिँ किन र के को लागि हो त?
तैपनि कुरो बाङ्गिन्छ कि भन्ने चिन्ता होला नि त। यहाँ त एक्लै त हुँदैन नि त फेरि। तपाईँले सुन्नु भएको छ होइन, सार्वजनिक मिडियामा आइसक्यो, 138 नभइकन सरकार बन्दैन। 138को चाहिँ हस्ताक्षर बुझाउने भनेर यिनीहरूले हस्ताक्षर क्याम्पेन सुरु गरिसके होइन त। एमाले र काङ्ग्रेसको तत्कालीन तपाईँको चाहिँ प्रतिनिधि सभाको ग्राभिटी हेर्नुहुन्छ भने एउटाको 89 छ, एउटाको 79 छ होइन, 60 63 68 कति पुग्छ होइन त।
160 त त्यसै ढाङ्छ, 160 त त्यसै भइगयो।
त्यहाँबाट पनि यिनीहरूलाई त्रास छ, कसरी न हस्ताक्षर पो गर्दैन कि भन्ने चिन्ताले 138 कसरी पुर्याउने होला। भएन भने मधेसवादी दलहरूसित पनि यिनीहरूले छलफल गरिरहेछ, जसरी पनि एउटा प्रधानमन्त्री हुने, जसरी नै एउटा प्रधानमन्त्री हुने, एउटाले मुद्दा जित्ने,
भनेपछि फेरि प्रधानमन्त्री बन्ने दाउमा छन् यिनीहरू, त्यो हुनसक्छ। अदालतले त्यो सुन्नु न, अनि संसद पुनर्स्थापना भयो भने त सुशीला कार्की सरकारलाई नै अप्ठ्यारो पर्छ होइन र?
के पनि पर्दैन।
किन पर्दैन?
किन पर्नु? राष्ट्रपतिले प्रधानमन्त्री बनायो, ठिक छ, उही खाइरा जागिर चाहिँ जाने भयो होइन त। संसद पुनर्स्थापना
अनि बदला लिँदैन नि त केपी ओली र शेरबहादुर देउवाले।
भएको सेकेन्डमै के हुन्छ, उनको पदावधि सिद्धिन्छ होइन।
पदावधि सकेर कुरा भएन नि। हिजो त्यो क्षति जुन दिएका छन् त्यो त्यो मरणासन्न हुने गरी कुटेको छ जुन आन्दोलनले, त्यही आन्दोलनलाई टेकेर उनी प्रधानमन्त्री बनेकी छिन्।
नापिसक्यो होइन।
सुन्नु न, अनि त्यो आन्दोलनमा सडकमै आएर जनता उक्साएको भन्ने भिडियो छ डाक्टर साहब।
सुन्नु सुन्नु, अहिले एउटा दुर्भाग्य, मैले तपाईँलाई अघि नै सुरुमा भने नि, जेनजीहरू नफुटेको भए नि यो खाले हरकतै हुँदैन थियो। अहिले जेनजीहरूलाई फुटाएर, सुन्नुहोस् न, तपाईँ त्यो लजिक कुरा सुन्नुहोस् न, जेनजीहरूलाई फुटिसकेपछि अब यो जेनजीहरूको सबै यिनीहरूले आन्द्राभुँडी छामे, बुझ्नु भएन?
तपाईँ जेनजीको फुटमा नजानु न, होइन हामी त्यता नजाउँ न। तपाईँ यिनी सडकको उठेर प्रधानमन्त्री मात्रै बनेकी हुन् र यिनी सडकमा माइती घरमा आएर त्यो राजीनामा दिएर कहाँ पुग्छ? यिनीहरूलाई त खोरमा हाल्नुपर्छ, दुनियाँ धम्की दिएकी होइनन्, जनता उक्साएकी होइनन्।
सुन्नु न, अब बाटो के त, संसद पुनर्स्थापना भयो भने सुशीला कार्कीले त्यो प्रधानमन्त्रीबाट राजीनामा नदिकन चुप लाएर त्यहीँ बसिरहन अड्डी कहन सक्ने अवस्था रहन्छ त?
ल संसद पुनर्स्थापना भयो, शेरबहादुर देउवा के हो? अनि बाँकी राख्छ के उसले भने हिजोको त्यो बदला लिँदैनन् यिनीहरूले, शेरबहादुर देउवाले।
अनि त्यसको दोषी को त? यो जेनजी, मैले त्यही भएर भन्दैछु त, यो जेनजीहरूले ठुलो भुल गरे,
ल फाइदा कसले लियो?
अहिले दलहरूलाई फाइदा हुने हो।
होइन प्रधानमन्त्री को बन्यो?
प्रधानमन्त्री सुशीला कार्की भने, सुन्नु न, यो तपाईँले सुन्नु, यो गौण कुरा नगर्नुहोस् न, फाइदा हुनुपर्थ्यो देशलाई, बुझ्नु भएन?
अनि उनी बनिन् मतलब त अहिले जेनजीको कमान्डर त उनी भइन् नि।
यो सुशीला कार्की यो सामान्य गौण कुरा हो क्या, तपाईँ गौण कुरामा धेरै प्रवेश नगर्नुहोस् न।
त्यो भावनात्मक कुरा भयो भने हामी तपाईँ प्रवेश गरेकै होइन, तपाईँले बुझ्दै बुझ्नु भएन जस्तो लाग्छ मेरो तात्पर्य। शेरबहादुर देउवा प्रधानमन्त्री बने वा केपी ओली फेरि प्रधानमन्त्री बने, यिनीहरू त्यो जेनजी आन्दोलनलाई अहिले तपाईँको
होइन, तपाईँलाई थाहा छैन र सुशीला कार्की प्रधानमन्त्री कसको सिफारिसमा भए?
हो यो बुझ्न खोजेँ मैले।
पूर्व प्रधानमन्त्रीको सिफारिसमा भए होइन त?
हो हो हो
यो कुरा तपाईँ हामीले भने हो, सार्वजनिक रूपमा आइसक्यो होइन?
आइसक्यो।
हो नि।
प्रचण्डले भनेका छन् केपी ओलीको सिफारिसमा बनेको भनेर।
अनि शपथ खुवाएकोले? राष्ट्रपतिले हो, यो त हो नि। जसले शपथ खुवायो, जसले सिफारिस गर्यो, जसरी शपथ खुवायो, जसले दियो उसैले खोज्दियो भने के हुन्छ? जान्छ?
ओके, त्यसो भए यहाँ तपाईँलाई अर्को गम्भीर प्रश्न छ डाक्टर साहब।
जान्छ नि।
त्यसो भए सुशीला कार्की जेनजीको माग पुरा गर्न होइन कि तत्कालीन सरकारका हिमायतीहरूलाई संरक्षण गर्न प्रधानमन्त्री बनेको भन्न मिल्यो?
सुशीला कार्की जेनजीको बलमा प्रधानमन्त्री भए पनि यिनै पुराना दलहरूको मतियार अथवा मसिया भएर अहिले कुर्चीमा बसिरह हो।
त्यसकारण उनलाई कारबाही हुँदैन।
कसलाई?
केपी ओली प्रधानमन्त्री भयो भने सुशीला कार्कीलाई कारबाही हुँदैन।
कसैलाई हुँदैन। किन कारवाही गर्ने? आफैले नियुक्ति गरेर मान्छेलाई कारवाही गर्छन्, सहजीकरणका निम्ति गरे नियुक्ति गरे। यो जेनजीहरूले ठानेका होलान् हामीलाई अप्ठ्यारो परेर नियुक्ति गरे होइन, अप्ठ्यारो परिस्थितिमा आफूलाई सहजीकरण गर्ने गरी नियुक्ति गरे।
हो, तपाईँको यही कुरा
यो कुरा त सार्वजनिक भयो होइन पहिले, किन गम्भीर कुरा होइन त?
त्यस्तो गम्भीर कुरा है।
नत्र भने यत्रो जेनजी आन्दोलनको रापमा बनेको प्रधानमन्त्रीले जेनजीको कुन चाहिँ कुरा सम्बोधन गर्नुभयो मलाई भन्नु त? रक्षा बम लगायतको टोलीसँग एउटा सम्झौता भयो हो नि। 200 जना बढी जेनजीहरू त्यहाँ गए
समग्र माग सुन्नु डाक्टर साहब, समग्र माग पो पुरा गर्ने एउटा टोलीसँग सम्झौता गरेर भयो त।
भन्दै त छु मैले, त्यहाँ 200 भन्दा बेसी जेनजीहरू गए। त्यो सरकारको रेकर्डमा छ कि त्यो अहिले 42वटा टोली, त्यो 42वटा टोलीका प्रमुखलाई किन नबोला?
त्यहाँ त राजावादी छन्, त्यहाँ त देशभक्त छन्, त्यहाँ त सुशीला कार्कीको पनि आलोचक छन्, अनि आफ्नो आलोचकलाई कहाँ बोलाउँछन् त?
बोलाइनन् नि। हो, त्यस कारणले आफूलाई त्यो ठाउँसम्म फेसिलिटेट गर्नको लागि उनले यो सबै सम्झौताहरू तपाईँले सुन्नुभयो होइन सार्वजनिक मिडियामा, 14 पृष्ठ लामो 10 बुँदे सहमति गरियो। अनि 1 घन्टा 2 घन्टा अगाडि जेनजीहरूलाई बोलाएर पढेर बाँचेर सुनाएर एउटा कमा फुल स्टप चेन्ज भयो कहीँ
तर डाक्टर साहब एकपछि अर्को जेनजीहरू खुलेर वास्तविक यो देशको शासक त अभिभावक त राजा हुन्, राजाको पक्षमा पनि बोल्न थाले अब धेरै जसो।
होइन। यस्तो छ, जेनजीहरू धेरै छन् क्या, माओवादीका नि बने, काङ्ग्रेसका बने, एमाले बने, सुन्नु राजावादी नि बने।
होइन, हिजो नभन्नेहरू सुन्नुहोस् न, हिजो नभन्नेहरू
राजावादी जेनजीहरूले अथवा होइन हिजो राजाको लिगेसीमा भएका जेनजीहरूले राजाको कुरा गर्ने कुरा स्वाभाविकै कुरा हो होइन। अब तमाम जेनजीहरूले भने कि भनेनन्, तपाईँले सोध्न खोजेको कुरा एउटा एकताको प्रतीकको रूपमा एकताको एउटा चाहिँ भाव दिने होइन।
होइन, जनताले चाहिँ हामी राजा ल्याउन तयार छौँ भने आजै भने माइती घरमा सबै अगुवा जेनजीहरूले।
म भन्दै त छु त्यहाँ जेनजीहरू पनि त्यो 10 थरीका छन् क्या, विभिन्न कलरका जेनजीहरू मैले हेरेँ।
तर त्यही जेनजीहरू हिजो त विरोध गर्थे नि त, मैले भन्न खोजेको
तपाईँले कुन कलरको जेनजीबाट त्यो कुरा लिनुभयो भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो
यिनीहरू सबैको आनी बानीबाट वाक्क भएर अनि यथार्थ बुझेर गए कि बा। अनि राजाको पनि त तपाईँको इन्डिया भ्रमण छ, त्यसबाट अर्को राजनीतिक उथलपुथल तरङ्ग आएको छ।
होइन। नेपालमा यस्तो कुरा हेर्नु,
राजा भेट्न मोदी दिल्लीदेखि तपाईँको
सुन्नु सुन्नु एउटा गजब कुरा म तपाईँलाई सुनाउँ। तपाईँले धेरै यो राजाको विषयमा र्याख र्याख जो गरिरहनु भएको छ नि, यो कुरा राजनीति हो, बुझ्नुभयो। राजनीतिमा सबै कुरा सम्भावना हुन्छ।
सिलगढी भेट्न आएर राजा र मोदीको महत्त्वपूर्ण भेट भएको छ अरे, यसले महत्त्व राख्दैन नेपालको राजनीतिमा?
होइन। सुन्नु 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 न, सबै कुरा सम्भावना हुन्छ। तपाईँले जे कुरा मलाई सोध्न खोजिरहनु भएको छ नि होइन, तपाईँले घुमाउनै परेन, मलाई सिधै सोधे भइहाल्छ नि। चिज के हो भने हेर्नुहोस्, राजनीतिमा सबै कुरा सम्भावना हुन्छ। यो कुरा अस्ति भर्खर महामहिम तपाईँको चाहिँ नि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भन्नुभयो, ठिक छ। मैले चाहिँ धेरैपल्ट भने होइन, प्राइम टेलिभिजनको इन्टरभ्यूमा राजाको अवस्थामा होस्टले सोधिरहँदाखेरि उहाँले यो राजनीति हो होइन,
के भन्नुभयो विद्यादेवी भण्डारीले? जनताले चाहे राजा आउँछन्,
देश र देशलाई कमान्ड गर्नका निम्ति दलहरूले सकेनन् भने कोही न कोहीले त कमान्ड गर्नु पर्ला। त्यस कारण राजनीतिमा राजै आउँदैन भन्ने कुरा नभनौँ, राज संस्था आयो भने राजा आउने कुरा त सम्भावनै हुन्छ नि होइन।
राजाहरू देशभक्त हुन्छन् भन्नुभयो।
उहाँले राज संस्थालाई प्रायोरिटी दिएर बोल्नु भएको छ है।
शेखर कोइरालाले बोल्नुभएको छ, म राजालाई राजा भन्छु भनेर शेखर कोइरालाले बोल्नुभयो।
अब फेरि चिज त्यही हो, सुन्नु, चिज चाहिँ के हो भने अहिले यो जेनजीहरूले चाहिँ यो सबै कुरा राजनीतिक रूपमा बुझ्या मलाई लाग्दैन, हेर्नुहोस् है।
म जेनजीतिर गइनँ, शेखर कोइरालाले किन भने?
अनि सुन्नु सुन्नु, यो काङ्ग्रेस त, काङ्ग्रेसको लिगेसी भने त चार तारा छ नि होइन। काङ्ग्रेसको चार ताराले एउटाले वाक स्वतन्त्रताको कुरा गर्छ, एउटाले प्रेस स्वतन्त्रताको कुरा गर्थ्यो, एउटाले लोकतन्त्रको कुरा गर्थ्यो, एउटाले राज संस्थाको कुरा गर्थ्यो कुनै बेला। अहिले त्यो एउटा ताराले, त्यो काङ्ग्रेसको ताराले के भन्छ मलाई थाहा छैन है। अलि पहिला राज संस्था हुँदाखेरि चार तारामध्ये एउटा तारा संवैधानिक राज संस्था थियो। त्यो संवैधानिक राज संस्थाबाट स्कुलिङबाट हुर्किँदै आएको काङ्ग्रेसले राजाको नेगेटिभ कुरा धेरै गर्दैन जति कम्युनिस्टहरूले गर्छ नि।
राजा खोज्नु स्वाभाविक हो।
तपाईँले मसान घाटमा दाह संस्कार गरेको राजा चिहानबाट उठेर आउँछ भन्ने कुरा परिकल्पना गर्न सकिँदैन। जसरी निकृष्ट भाषा बोल्छ नि कम्युनिस्टहरूले, कङ्ग्रेसहरूले कहिले बोल्दैन हेर्नुहोस् है। त्यो उनीहरूको स्कुलिङ नै त्यहीँबाट आयो नि त होइन। अब हामीले स्कुलिङ गलत गरेछौँ, फेरि त्यही स्कुलिङ ठिक हो कि भनेर कसैले बहस गर्छ भने यसलाई किन नेगेटिभ मान्नु पर्यो होइन। यसलाई धेरै अतिरञ्जना फैलाउन नि परेन। तर फेरि चिज चाहिँ के हो होइन, पहिला सुन्नु सुन्नु त म यो कुरा कम्प्लिट गर्छु, सुन्नु सुन्नु सुन्नु, यो कुरा यो कुरा म कम्प्लिट गर्छु।
तर फागुन 25 मा राजाले नबोलाइकन लाखौँ जनता त्यहाँ जुन स्वागत गर्न आए त्यहाँबाट तिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्यो नि त।
हेर्नुहोस्, नेपाली कङ्ग्रेस संस्था हो होइन, त्यहाँ कुन व्यक्तिले के कुरा भन्छ त्यो गौण कुरा हो। प्रधान कुरा चाहिँ के हो भन्दा पार्टीले संस्थागत रूपमा राज संस्थाको विषयमा निर्णय गर्यो भने त्यसको एउटा ओज फरक ढङ्गले आउँछ है।
तर बहुमत नेताहरूले त्यो गर्नुपर्छ भन्यो भने चाहिँ के हुन्छ त?
हुँदैन हुँदैन, त्यो त बहुमत, त्यो त संस्थागत रूपमा नआउँदासम्म, संस्थागत रूपमा आउने कुरा त बहुमतै चाहिहाल्यो फेरि होइन।
हो
संस्थागत रूपमा नआउँदासम्म चाहिँ व्यक्तिका धेरै भजन गाउनुको धेरै अर्थ चाहिँ हुँदैन
हुनेवाला सभापतिले बोलेका छन्, तपाईँको शङ्कर भण्डारीदेखि लिएर सबैले बोलेका छन्, उपसभापतिले राजासँग भेटेको फोटो सार्वजनिक भइसकेको छ।
होइन। काङ्ग्रेसको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिले भोट हालेर धेरै भोट ल्याउनुपर्छ, 51% भोट ल्याउनुपर्छ काङ्ग्रेसभित्र। अब मलाई लाग्छ त्यो कुरा तपाईँले पहिले कसरी अड्कल गर्नुभयो त्यो मलाई थाहा भएन। जसले भन्नुहोस् होइन, तपाईँले त परिकल्पना गर्नु त पाइयो नि त। जसले भने पनि अहिले ऊ पुरानो स्कुलिङमा केही बहस गरिरहेको छ
तपाईँलाई के लाग्छ त्यो फागुन 25 गतेको जनता, सुन्नुहोस् न डाक्टर साहब, फागुन 25 गते जुन लाखौँ जनता आएका थिए नि, इतिहासमा त्यति जनता त थिए जस्तो लाग्दैन कहिले पनि नेपालमा उत्रेको, त्यो जनता परिकल्पना थियो त
होइन। त्यो नेपालमा यस्तो सुन्नु सुन्नु, म तपाईँलाई एउटा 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 उखान भन्छु है।
राजालाई स्वागत गर्न आएको। अनि 24-25 गतेको सुन्नु न, 23-24 गतेको आन्दोलनपछि माधव नेपालले बोलेको भन्ने कुरा सार्वजनिक भयो।
एकादेशमा राजा थिए रे
राजालाई अब हामी गएको थियौँ, राजा चाहिँ
होइन, त्यो बोलेको कुरा सार्वजनिक भयो, आयो मिडियामै आयो नि।
मान्छेले बोले, ठुलै नेताहरूले भने, सेनाले राजा ल्याउन चाहे भन्ने कुरा आयो।
जब सुन्नु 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 कुरा सुन्नुहोस्, 24 गते आन्दोलन सकिएपछि 24 गते 12 बजेपछि एउटा संवाद चाहिँ सैनिक हेडक्वार्टरमा सुरु भयो नि त।
हो, मैले त्यो भएर यी सबै कुराले तपाईँ जसरी पिच गर्दै हुनुहुन्छ नि, कल्पना।
अनि विशेष गरी नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालहरू एकै ठाउँमा थिए होइन, संवादमै थिए। अरू अरू त बाहिर भए पनि संवाद त रहने नै भयो। तर
डाक्टर साहब तपाईँ एउटा कुरो, तपाईँ सुन्नु न, त्यो
राजाको धारणा के रहेछ एकपल्ट बुझौँ भनेर तपाईँको निर्मल निवासमा एउटा टोली पठाएको कुरा पनि सत्य हो होइन, त्यो सत्य हो होइन।
सत्य हो। अनि त्यसो भए राजाको कुरालाई तपाईँले सामान्य रूपले चाहिँ कसरी लिइदिनु भयो? जस्तै म अलिकति प्लिज अलिकति सानो, सिलगढी म राजा भेट्न मोदी आएको भन्ने कुरा समाचारमा सुनिन्छ होइन, हेर्नु भएन, त्यो सम्भव हुनसक्छ?
सुन्नु सुन्नु, म तपाईँलाई हेरेँ, मैले हेरेँ, सम्भव हुनसक्छ, किन नसक्नु
त्यसो भए यति महत्त्व इन्डियाले दिएको महत्त्वमा केही कारण हुन सक्दैन?
होइन। इन्डियाले के का निम्ति महत्त्व दियो भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या।
हो, के को लागि दियो त?
इन्डिया जहिले पनि सुन्नुहोस् है कुरा, गम्भीर कुरा म गर्दैछु।
इन्डिया जहिले पनि सुन्नु,
प्रधानमन्त्रीहरूलाई मुर्रा भैँसी दिएर पठाउँछ, राजालाई भेट्न दिल्लीदेखि दिल्लीको प्रधानमन्त्री सिलगढी आइपुग्छ।
इन्डिया सुन्नु, मेरो कुरा अलिकति कम्प्लिट गरौँ। इन्डियाले जहिले पनि नेपाललाई कठपुतलीको रूपमा लिँदै आयो आजका दिनसम्म, होइन। राजनीतिक रूपमा इन्डियाको नाङ्गो हस्तक्षेप नेपालप्रति विगतदेखि अहिले पनि रहँदैछ। नेपालमा राज संस्था पुनर्स्थापनाको विषयमा छलफल गर्नका निमित्त मोदी त्यहाँ आए या कुनै शर्तसहित कुरा गर्नका लागि आए, यो दुईटै कुरा सम्भावना हो।
त्यसमा चाहिँ सचेत हुनुपर्छ।
किनभने भारत जहिले पनि नेपालको समृद्धिका निमित्त बाधक देश हो। हाम्रो छिमेकी हो, हामीले रेस्पेक्ट गर्नुपर्छ, होइन।
यदि सुन्नुहोस् न, तपाईँले भनेको कुरा तर तपाईँले
तर हाम्रो समृद्धिको सबैभन्दा ठुलो बाधक त्यो कोही छिमेकी छ भने त्यो भारत हो,
भनेको कुरा राजाले मानिदिने भए त बङ्गलादेशमा प्रस्ताव गरेको थिए, त्यतिखेर त्यो प्रस्ताव स्वीकारिहाल्थे नि।
होइन। फेरि उनलाई लाग्न सक्छ नि, रियलाइजेसन राजालाई भयो कि त, यत्रो आन्दोलन भयो, दलहरू पनि सखाप भए, भागाभाग भए स्थिति बन्यो। यति कुरा चाहिँ फेरि यिनीहरूले 100जना मिलाउनुभन्दा एउटाले मान्ने त पुग्छ भन्ने पनि त हुनसक्छ नि त, होइन। ल यति कुरामा तपाईँले हाम्रो कुरा मान्नुहुन्छ भनेदेखि ल हामी भन्न सक्छ।
तपाईँलाई के लाग्छ भने तपाईँले चिनेको राष्ट्र तपाईँले चिनेको राष्ट्र, सुन्नुहोस् डाक्टर, तपाईँले चिनेको राष्ट्र संस्था र त्यो परिवारले के गर्छ?
अब त्यो नेगोसिएसन चाहिँ राजासित के कुरा भयो भन्ने कुरा त अब त्यो कुनै दिन फेरि आउला, होइन।
राज्य विरुद्ध नेगोसिएसन गर्नलाई राजा तयार होला त नेता जस्तो? के कुरा गर्नुभएको डाक्टर साहब तपाईँले?
होइन, मायाका हिसाबले होइन, यो तपाईँले बहुत इम्पोर्टेन्ट कुरा गर्नुभयो।
पशुपतिनाथमा सुन्नुहोस् न,
सुन्नुहोस् है, देशप्रति बढी माया चाहिँ यी दलका मतियारलाई भन्दा राजालाई हुन्छ, यसमा सत्यता छ। तपाईँले जे भनिरहनु भएको छ यो सत्य कुरा हो, होइन।
1 2 3 उदाहरण दिन्छु नि डाक्टर साहब,
तर देशको निमित्त माया गर्ने राजा चाहिँ तिन चारवटा कुरामा करेक्सन भयो भने, होइन, अथवा इन्डियाको मोदी र राजाको बिचमा के छलफल हुन्छ न, त्यो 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 अहिले धेरै बहस नगरौँ भन्ने लाग्छ, होइन।
त्यो महत्त्वपूर्ण हुँदैन।
किनभने भारत चाहिँ नेपाललाई जहिले पनि मैले भने समृद्धिको बाधक चाहिँ भारत हो। त्यस कारणले ऊ आफ्नो
12 बुँदे सम्झौता कहाँ भयो?
स्वार्थको लागि होइन, नेपालको सुप्रिमेसीलाई उपयोग गर्न खोज्छ, होइन। त्यो हिसाबले हिजो राज संस्था जाने वरिपरि पनि भारतले तपाईँ श्रीलङ्काको राजा जस्तो, होइन, बङ्गलादेशको राजा जस्तो हुन चाहनुहुन्छ भने हामी तपाईँलाई सहजीकरण गर्छौँ भनेर उसले भनेको थियो।
त्यो इतिहास थियो भने हिजो नबसेको राजा आज कसरी बस्ला त्यसरी भने?
त्यस कारणले अहिले ऊ जसरी भेट्न आयो भन्ने सार्वजनिक मिडियामा आइरहेछ, उसले त्यही कुरा लिएर आयो अथवा अरू कुरा लिएर आयो भन्ने कुरा त आजै हामीले परिकल्पना नगरौँ।
भारतीय आर्मीलेसम्म
जहाँसम्म तपाईँको सुन्नु न सुन्नु
सुरक्षा दिइरहेको भन्ने सामाजिक सञ्जालमा देखिन्छ है, यो आधिकारिक खबर चाहिँ होइन, नचले।
सुन्नु ज्ञानेन्द्र चाहिँ एउटा नेपालको एउटा उच्चतम, होइन, एउटा वरिष्ठतम नागरिक हो है, र उनलाई भारतमा संरक्षण दिने दायित्व भारत सरकारको हो। भारतको एउटा कुनै सेलिब्रेटी, होइन, उच्च लेभलको कोही मान्छे आयो भने नेपाल सरकारले पनि त्यो व्यवस्था गर्छ। यो स्वाभाविक कुरा हो, होइन। यो छिमेकीले गर्ने सेक्युरिटीको प्रबन्धको कुरा हो। कति उनलाई त महत्त्व दिए दिएनन् भन्ने कुरा चाहिँ
तर मुर्रा भैँसी त दिने हिम्मत गर्दैन नि त नेपालका राजालाई डाक्टर साहब।
अब भोलि राजा चाहिँ राजा भएर आयो भने देलान् नदेलान् पछिको कुरा हो। मुर्रा भैँसी मात्रै होइन, कुकुर बिराला पनि दिए नि त, होइन।
त्यो प्रमुख अतिथि नै तपाईँको सुन्नुहोस्, 1992 को म भिडियो क्लिप्स देखाइदिउँ तपाईँलाई, राजा वीरेन्द्रलाई त्यो उनीहरूको स्वतन्त्रता दिवसको म त्यहाँ सयौँ देशका प्रतिनिधि आएका थिए, त्यसको प्रमुख अतिथि नै राजा थिए।
अब मुर्रा भैँसी मात्रै होइन, त्यो त अझ त्यो त अझ ठुलो कुकुर बिराला पनि दिए क्या, होइन।
अब तुलना पनि नेता र राजासँग गरिदिने डाक्टर साहब।
होइन, यो हाम्रो कल्चर छ। यो हाम्रो कल्चर चाहिँ कस्तो छ भने हिजो हाम्रो देशका प्रधानमन्त्रीहरू पनि धेरै ठुला उच्च होइन एउटा पदस्थ बनेर विदेश भ्रमण गरे, होइन। त्यसमा राणा प्रधानमन्त्री जङ्गबहादुरको पनि त्यो भूमिका देखियो। पछिल्लो कालखण्डमा तपाईँको चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई पनि त्यही खाले एउटा चाहिँ सम्मान दिएको हामीले देख्यौँ। गिरिजा प्रसादसम्म त्यो कुरा आयो। अहिलेका मतियारहरूलाई त उनीहरूले भ्रष्टाचारी भने, होइन, त्यो त मैले होइन नि, त्यो नरेन्द्र मोदीले पनि भने, होइन। त्यस कारण यी भ्रष्टाचारीहरूलाई त उनीहरूले त्यो दिने कुरै भएन है। र जहाँसम्म लाग्छ राजाले लाई उनीहरूले एउटा महत्त्व दिनुको पछाडिको कारण नेपालको भूराजनीतिक कुरा पनि जोडिएको छ क्या यहाँ, होइन।
अनि बङ्गलादेशमा त्यत्रो घटना घटेको छ, सुन्नु न।
यो भारत र नेपाल खुला बोर्डर छ नि, होइन। यहाँ धेरै सीमा पारीको एउटा शक्ति राष्ट्र नेपालमा खेल्यो भने त्यसको प्रभाव त भारतमा पनि नेगेटिभ पर्न सक्छ, होइन। फेरि शक्ति राष्ट्रको हिसाबले हाम्रो दुईटा छिमेकीहरू धेरै शक्तिमा उदाइरहेका छन्, एक आपसमा यिनीहरूको बिचमा पनि डर र त्रास उत्तिकै छ। त्यसकारणले नेपालको राष्ट्रिय एकताको रूपमा, राष्ट्रिय अखण्डताको रूपमा र स्वाधीनताको रूपमा एउटा कुशल अभिभावक चाहिँ को रूपमा राज संस्था थियो भन्नलाई हिचकिचाउनु पर्दैन, होइन, त्यो थियो है। तर पछिल्लो चरणमा जुन परिस्थिति बनेर राज संस्थाको अन्त्य भयो र त्यो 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 कालखण्ड, पछिल्लो कालखण्ड नेपालको राज संस्थामा पनि त्यति अनुकरणीय रहेन होइन।
अब इतिहास किन कोट्याएको डाक्टर साहब? वर्तमानमा राजा फर्किने चर्चा भइरहेछ भने इन्डिया अब प्रष्ट रूपले राजा फर्काउने मुडमा छ भन्ने कुरो समाचारहरू बनिरहेछन्। चाइनाले ग्रिन सिग्नल दियो भन्ने कुरा छ। यति ठुलो आन्दोलनपछि तपाईँको एनजिओ आइएनजिओको सरकार बन्यो, अमेरिकन शक्ति हाबी भयो भन्ने कुरा छ।
मैले अघि नै भने सुन्नु भएन, सुन्नु अब नेपालमा राज संस्थाको पुनरावृत्ति हुने दुईटा कारण हुन्छ क्या।
यसलाई कसरी तपाईँले सामान्य रूपमा लिएको भन्ने?
एउटा बहुसङ्ख्यक नागरिकहरूको भावना राजाप्रति आकर्षित भएको कुरा, त्यो सडकबाट होस् अथवा विश्वस्त कुनै एउटा चाहिँ स्रोतबाट झल्कियो र हाम्रा छिमेकी राष्ट्रहरूसँग विश्वासको वातावरण त्यो राज संस्थाले प्राप्त गर्न सक्यो भने राज संस्था पुनर्स्थापना हुन्छ। यो राजनीति हो होइन।
इन्डियन खुफिया, सुन्नुहोस्, अब म इन्डियन खुफिया एजेन्सीले यो कुरो चाहिँ फिल्ड सर्वे गर्छ नेपालमा।
त्यसकारणले यो यसलाई त्यो एङ्गलबाट चाहिँ हामीले बुझ्नुपर्छ क्या, राजनीतिक हिसाबले बुझ्ने हो भने चाहिँ होइन। यहाँ सेनाले चाहिँ भन्छ नि, राजावादीहरूले धेरैले म भने सुन्छु, सेनाले चाहिँ टेक ओभर गरेर राजालाई पुनर्स्थापना गरिदिनुपर्छ, गर्न सक्छ भनेर पनि राज संस्था पुनर्स्थापना हुने कुरा होइन। यहाँ नेपालीले मात्रै तपाईँको उफ्रेर पनि हुने कुरा होइन। हाम्रो भूराजनीतिक अवस्था के हो भने हाम्रो छिमेकी दुईटा राष्ट्रहरू विश्वका आदि जनसङ्ख्या भएको राष्ट्र होइन, शक्तिशाली उदयमान राष्ट्र, यी सबै कुरालाई पनि ब्यालेन्समा नल्याइकन त्यो पुनरावृत्ति हुने सम्भावना कम हो।
जनताले राजा चाह्यो भने चाहिँ के त?
त्यस कारणले तपाईँले अहिले सङ्केत गर्नुभएको ग्रिन सिग्नलको कुरा होइन क्या, अब पुरै सहमतिको कुरा आउने हो क्या, कहाँ ग्रिन सिग्नलले हुने कुरा हो र?
सुन्नुहोस् न डाक्टर साहब, नेपालको नि सबैभन्दा ठुलो दलको पार्टीको नेता
पुरै सहमतिको वातावरण बनिसकेपछि त्यो एउटा माहौल बन्न सक्छ भन्ने हो क्या।
बन्न सक्छ?
राजनीतिमा सबै सम्भावना, तपाईँ पनि राजा हुनसक्छ क्या राजनीतिमा,
त्यो कहिले पनि सक्दैन। एउटा राजनीतिज्ञ कहिले राजा बन्न सक्दैन, सक्दैन।
राजनीतिमा चाहिँ सक्छ क्या।
केपी ओली बन्न सक्यो?
तपाईँले आफ्नो ठाउँबाट मात्रै नहेर्नुहोस् न त्यो, बुझ्नु भएन।
केपी ओली बन्न सक्यो?
विश्वमा सुन्नु सुन्नु, यहाँ मलेसियाको कुरा गर्नु, सुन्नु सुन्नु, मलेसिया एउटा देश हो होइन।
शेरबहादुर देउवा बन्न सक्यो? प्रचण्ड बन्न सक्यो? 35 वर्षदेखि सुन्नुहोस्, 35 वर्षदेखि कुन चाहिँ नेता नेपालमा राजा बन्यो?
मैले राजनीतिक कुरा गर्दैछु क्या, सम्भावना सबै हुन्छ क्या राजनीतिमा भन्न खोजेको।
नेपालका नेताहरू डाका बन्ने डाक्टर साहब, नेता के राजा बन्न सकेनन्।
त्यो त मैले अघि नै भने त, यीलाई त नेपालीहरूले त अपराधी साबितै गरिसके, लखटे हो नि त अस्ति जेनजी आन्दोलनमा अपराधी भनेर लखटे हो नि होइन, यी सबै महान मान्छे भनेर हो त्यो दुनियाँ गरे।
जनताहरू राजाप्रति तपाईँको लचिलो भएको, जनताहरूले राजा खोजेको, जेनजीहरूले राजा खोजेको तपाईँलाई पनि मन नपरे हो भने।
अनि हाम्रा छिमेकीहरूले पनि सुन्नु, हाम्रा छिमेकीहरू भारतले पनि अपराधी भन्यो, परको शक्ति राष्ट्र, विश्वको शक्ति राष्ट्र डोनाल्ड ट्रम्पले पनि तिम्रा देशका नेताहरू भ्रष्टाचारी भन्दै हो, सार्वजनिक मिडिया भन्यो नि, हो कि? त्यस कारणले यी त भ्रष्टाचारी नै हुन्, अपराधी नै हुन्, हेर्नुहोस्।
अनि के कुरा ठिक हो त?
त्यस कारणले गर्दाखेरि यिनीहरूलाई महाराजा किन बन्न सकेनन् भन्ने कुरा नगरौँ, त्यसरी होइन। मैले यति मात्र भन्न खोजेको, राजनीतिमा सम्भावना धेरै कुरा हुन्छ, त्यो सम्भावनै हुँदैन भनेर कित्ताकाट गर्नु आवश्यक छैन
कसरी लिनुभयो तपाईँले भारत भ्रमण राजाको? ल तपाईँ कुरा राख्नुहोस्।
होइन। मैले यो कूटनीतिक प्रयासबाट हेर्दा मलाई के लाग्छ भने हेर्नुहोस्, राजालाई राज संस्था गइसकेपछि नेपाली, उहाँ अहिले एउटा वरिष्ठ नागरिक हो होइन, नेपालको नागरिक हो, सबैभन्दा बढी पीडा होइन, सबैभन्दा बढी क्षति कसैलाई भएको थियो भने त्यो राजा र उनको परिवारलाई भएको थियो होइन। त्यो चिन्ता, त्यो चासो, उनले आफ्नो क्षतिलाई जसरी हेरेको भए नि नेपालप्रति पछिल्लो
राजाले आफ्नो परिवारलाई क्षति भएको चिन्तित हुन्छन् कि देशलाई क्षति भएकोमा चिन्तित भए?
अभिव्यक्ति भनिरहेको छु, मैले तपाईँको प्रश्नको जवाफै दिइरहेको छु। उहाँले आफ्नो पारिवारिक क्षतिभन्दा पनि होइन, देशका निम्ति भएको क्षतिप्रति होइन, तपाईँको चाहिँ देश त हरेक हिसाबले अधोगतितिर गयो नि, समृद्धिको आँकडाले हेर्दाखेरि पनि अधोगतितिर गयो होइन, ऋणका आँखाले हेर्ने पनि त्यस्तै देखिन्छ, बेरोजगारीको आँखाले हेर्ने पनि अहिले तपाईँको चाहिँ 2-3 हजारदेखि 7 हजार युवाहरू दिनदिनै विदेश उडिरहेछन्, कोही फर्किनेवाला छैनन् होइन, गल्फमा गएका भन्दा कोही फर्किनेवाला छैनन्। यो सबै कुरालाई उनले दृष्टिगत गरेर नेपालको राष्ट्रिय पर्वहरूमा, राष्ट्रिय दिनहरूमा सार्वजनिक गरेका अभिव्यक्तिहरू देशप्रति बहुत जिम्मेवार भएर प्रस्तुत भएको देखिन्छ होइन। यी सबै कुरालाई ब्यालेन्स गर्नका निमित्त कूटनीतिक भेटघाट चाहिँ हो भन्ने लाग्छ क्या मलाई। राजाको जुन तपाईँले अहिले सङ्केत गरिरहनु भएको छ, यो कूटनीतिक भेटघाट हो होइन।
त्यसो भए तपाईँले खोलेर भन्न नचाहे भने भित्रभित्रै राजा राजा नै हो, देश बचाउने चाहिँ राजाले हो भन्ने कुरो स्पष्ट पार्न चाहनुहुन्छ।
राजा देशप्रति चिन्तित छन्, जति अहिलेका दलहरू छैनन् त्योभन्दा बढी चिन्तित चाहिँ राजा देखिन्छ, यति मात्रै कुरा हो।
ओके, ल हुन्छ डाक्टर साहब। अब मैले प्रसङ्ग परिवर्तन गरेँ। अब राजालाई इन्डियामा नेपाल छेउकै बोर्डरमा सिलगढी भेट्न दिल्लीदेखि मोदी आएका छन्। त्यहाँ उनलाई आर्मीले सुरक्षा दिएको भन्ने समाचारहरू आएको छन्। 14 मिनट भेट भएर कति मिनट भेट भएर भनेको छ। हामी त बजारको सामाजिक सञ्जालमा आएको कुरालाई उठान मात्रै गरेको हौँ, यो पोख्ता खबर होइन। तर यहाँले पनि त्यो सुन्नुभएको रहेछ, सबै जनताले सुनिरहेका छन्। एउटा राजा र मोदीको फोटो सार्वजनिक हुन्छ, राजनीति विरुद्धमा तरङ्ग हुन्छ। सुन्नुहोस् डाक्टर साहब, र कतिसम्म कुराहरू आइरहेका छन् भने अब नेपालमा नयाँ दलहरू जस्तै रवि लामिछानेको क्रेज हेर्नुहोस्, उनी छुटेर आएपछि यहाँबाट भरतपुर हुँदै बुटवल गए, त्यहाँबाट फेरि चितवन आउँदाखेरि न आधिकारिक कार्यक्रम थियो, तर त्यहाँ हजारौँ सङ्ख्यामा त्यो मान्छे गन्न नसक्ने भिड, थेग्न नसक्ने भिडमा उनले सम्बोधन गरे। हालाकि आधिकारिक कार्यक्रम थिएन, रविलाई हेर्न मात्रै पनि त्यति जनता आए। यहाँ एमाले गरेको महाधिवेशनमा देशव्यापी रूपमा पैसा खर्च गरेर पैसा दिएर बोलाउँदाखेरि, यो प्रमाणित कुरा गर्दैछु मैले, बोलाउँदाखेरि 10-15 हजार मान्छे जोड्न यिनीहरू सफल भएका छैनन्। काङ्ग्रेसको पनि त्यही हालत छ। प्रचण्डको त कार्यक्रम भयो कि भएन त्यो पनि थाहा छैन अहिले। शक्ति प्रदर्शन गरेको थियो हिजो अस्ति कहिले हो, त्यो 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 आएन नै समाचारमा, खासै प्राथमिकतामा परेन। दलहरूको सातो गएको छ र 5 बुँदे सहमतिको जुन माधव नेपालले कुरा उठान गरेका थिए, राजा 5 बुँदे सहमतिमै आउँछु, होइन भने म यो रगतको आलमा बसेर आउँदिनँ भनेर भने।
अब चिज के हो भने सुन्नु सुन्नु,
अब यो सुन्नु न, जनताले स्पष्ट सङ्केत गरेका छन्, अब हामी पुरानो किताबमा छैनौँ, होइन, हामी बिल्कुलै नयाँ शक्तिमा जाँदैछौँ।
अब सबै राजनीति सुन्नु सुन्नु, म तपाईँलाई स्पष्ट भाषामा भन्छु,
यदि नयाँ शक्तिमा जाने हो भने दलहरूले सहमति गरेर राजा ल्याउने पहलमा अगाडि बढेको हो भन्ने पनि समाचार छ।
पहिला कुरा सुन्नुहोस् है, सुन्नुहोस्। अहिले मुलुकको राष्ट्रिय एकता खलबलिएको छ होइन, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक सबै हिसाबले खलबलिएको छ। यो धेरै ठुलो चिन्ताको विषय हो होइन।
दलहरूको मनोबल के छ? काङ्ग्रेस एमाले माओवादीको मनोबल के छ?
सुन्नु सुन्नु, अस्तिको जेनजी आन्दोलनपछि पुराना दलहरू चुनावमा जानलाई पनि त्राहिमाम भएको अवस्था छ होइन।
भित्री मनोबल के छ ल भनिदिनुहोस्। भोट पाउने सम्भावना छ, पाउँछु भन्ने विश्वास छ कि छैन तिनीहरूलाई?
यो सुन्नु सुन्नु न सुन्नु, उनका कार्यकर्ताले त हालिहाल्छन्, कति भोट भन्ने कुरा हो क्या यहाँ होइन। भोट त जसले पनि पायो, तपाईँ उठ्यो भने तपाईँको अरूको भोट नहाल्ने आफ्नो भोट त हाल्ला नि त। जिरो भोट मैले अहिलेसम्म कसैको थाहा पाएन क्या। दुईवटा निर्वाचनमा म आफैले पनि फेस गरेँ, म फेरि अपडेट नै राख्छु ती कुराहरू। जिरो भोट हुँदैन, कति भोटको कुरा हो होइन।
प्लिज।
जहाँसम्म तपाईँको अहिले हामीले सापेक्ष राजाको कुरा होइन, तपाईँ एउटा कुरो प्रश्न बुझ्नुहोस् है। त्यो पुड्के भए पनि, कालो भए पनि, गोरे भए नि, डल्लो भए नि होइन, तपाईँको चाहिँ त्यो एकदमै निरङ्कुश भए नि, लोकतान्त्रिक भए नि, जस्तो भए नि राजा चाहिन्छ भन्ने सापेक्षताको आँखाले होइन, होइन, निरपेक्षताको आँखाले अबको राज संस्थाको कुरा गर्नुपर्छ भन्ने लाग्छ। अहिले नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा त्यस्तो कुनै संस्था बन्न सकेन होइन। हामीले निर्माण गरेको, गणतन्त्रले निर्माण गरेको राष्ट्रपति संस्था दलको भजन गाउने संस्था बन्यो, यो त सत्य हो नि। हामीले त्यसलाई एउटा कुशल होइन राष्ट्रिय एकतामा सूत्रबद्ध गर्ने संस्थाको रूपमा विकास गर्न सकिएन।
मैले मेरो प्रश्नमा जानु भएन डाक्टर साहब,
म कम्प्लिट गर्न दिनु न। दोस्रो कुरा, त्यो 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 एउटा चाहिँ उच्चतम निकाय होइन, राष्ट्राध्यक्षको कुर्सी हो नि त्यो त। त्यो राष्ट्राध्यक्षको कुर्सीले संविधानको पूर्ण पालना गरेन, परिपालक बन्न सकेन होइन।
यो सबैलाई थाहा छ।
तेस्रो कुरा, नेपाली जनताको राष्ट्रियता, स्वाधीनता, अखण्डता र सार्वभौम सत्ताको एउटा जिम्मेवार अडान राख्ने राष्ट्राध्यक्ष बन्न सकेन।
जिस्टमा जाउँ न डाक्टर साहब,
यो विषयमा दृढतापूर्वक होइन ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्र शाहले होइन ले एउटा दृढतापूर्वक जनतालाई सम्बोधन गर्ने स्थिति बन्ने हो भने बहुसङ्ख्यक नागरिकको भाव चाहिँ राजाप्रति जान सक्छ। त्यसले एउटा आधार बन्छ होइन, त्यसले एउटा आधार बन्छ।
अझै पनि जान सक्छ भन्दै हुनुहुन्छ त्यत्रो माहौल देखेर फागुन 25 को।
तपाईँ मेरो सुन्नु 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 सुन्नु, तपाईँले त्यसलाई हुललाई कहिले सङ्केत नगर्नुहोस् क्या।
अनि मैले त्यता गइनँ डाक्टर साहब, मैले भन्न खोजेको कुरो तपाईँले
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर बहुसङ्ख्यक मान्छेले भने सुन्छु, तर सुन्नुहोस् न, शिवरात्रिको बेला दिनमा एक दिनमा सुन्नु छैन छैन, म तपाईँकोतिर आइरहेको छु,
है त्यो म गर्छु एकातिरको प्रश्न, तपाईँको उत्तर अर्कोतिरको आइरहेछ डाक्टर साहब। नै दलहरूले के गर्छन्, जस्तै रविको क्रेज, बालेनको क्रेजलाई दलहरूले के हिसाबले रोक्छन्?
म त्यहाँ आउँदैछु भन्दैछु, तपाईँ पहिले रोक्नुहुन्छ अनि कहाँ हुन्छ त? अनि तपाईँ बहुसङ्ख्यक हुलको कुरा गर्ने कुरा छ, बहुसङ्ख्यक हुलको प्रमाणित गर्नु परेन। मैले भनेको शिवरात्रिमा 20 लाख मान्छेले आराध्य भगवानको उ गरे होइन।
यहाँ काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू नै 5 बुँदे सहमति गराएर राजालाई दाम चढाएर हजुर अब राजगद्दीमा बस्नु पर्यो भन्ने माहौलमा पुगेका छन् भन्ने पनि समाचारहरू बन्न थाले। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, यो राजनीतिमा सबै सम्भावना हुन्छ क्या।
किनभने रविको क्रेज देखेका छन्, बालेनको क्रेज देखेका छन्।
भोलि राज संस्था पुनरावृत्ति हुने स्थिति बन्दाखेरि सबभन्दा पहिला दाम चढाउन यिनीहरू जान्छन् क्या।
इभेन तपाईँको हर्क साम्बाङ राईले गरेको कार्यक्रम जति पनि एमाले काङ्ग्रेस माओवादीको कार्यक्रममा मान्छे जम्मा भएनन् भन्ने आवाजहरू उठ्न थाले।
तपाईँले एउटा कुरो बुझ्नुहोस् न क्या, तपाईँ कस्तो कुरा, विगतमा पूर्व प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री छँदाखेरि एउटा कार्यक्रम चाहिँ राजदरबारको अगाडि गरेको थियो, याद छ होइन?
याद छ, याद छ।
होइन,
यो पुस 5 गते यिनले संसद विघटन गरे, त्यसपछिको कार्यक्रम हो 77 पुस 5 गते।
सुन्नु सुन्नु, त्यहाँ चाहिँ 10,000 मान्छे राजावादी जम्मा भए बिना पैसा। अरू त उनले पैसा सैसा के के खर्च गरेर ल्यायो होला के हो होइन। ती राजावादीलाई के लागेको थियो भने केपी ओलीले राज संस्था पुनर्स्थापना गर्छ भन्ने लागेको थियो क्या। कुरा बुझ्नु भएन? त्यस कारणले अब उसले कुन ट्रिक अप्नाइरहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
अब यिनीहरूको ट्रिक चल्छ
त्यस कारणले एउटा कुरा के बुझ्नुहोस् भने राज संस्था पुनरावृत्ति हुने होइन, पुनर्स्थापना हुने अवस्था आउँदाखेरि चाहिँ अहिले जसले तपाईँको चाहिँ नि मसान घाटमा सेलाएको राजा भनेर जुन आरोपित गरेको छ नि, तिनीहरू दाम चढाउनु गयो भने अन्यथा नठान्नु।
अनि राजाले जुन मार्ग मागेका छन् नि,
त्यसलाई के बुझ्नुहोस् भने त्यो चाहिँ राजनीतिमा हुँदो रहेछ भनेर बुझ्नुहोस् क्या।
त्यो त एकचोटि होइन पटक पटक देखिसक्यो नि।
बुझ्नु भएन कुरा? बुझ्नु भएन? अब यहाँ म राजावादीहरू यसो देख्छु, सुन्नु, म यसो राजावादीहरू देख्छु कि कहिले कहिले कुनै एउटा चाहिँ नि उग्र कम्युनिस्टले अथवा उग्र काङ्ग्रेसले क्या पहिला राजाको खेदो खन्थ्यो होइन, एक दिन चाहिँ अलि राजाको विषयमा अलिकति नरम नरम कुरा गर्यो।
ए यो हुनसक्छ, जुन मैले प्रश्न गरेँ यो हुनसक्छ।
हिजो राजाको पालामा कत्रो शान थियो, अहिले हाम्रो खोइ हामीले गणतन्त्र बनाए बेला भने बेला राजावादीहरूले ओहिरो लाएर प्रचण्डलाई जयगान गाए होइन, भगवान बनाए होइन।
भगवान बनाइदियो हो।
तर कुन ट्रिकका लागि उसले त्यो भनिरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या मान्छेले।
अनि अब चाहिँ त्यो बुझेर जानु पर्यो होइन त।
हो, त्यस कारणले मैले भन्न खोजेको राजाको 25 गतेको सवारी एउटा जनताको राजाप्रतिको भावभन्दा पनि राजाप्रति जनताले देखाएको सम्मान हो, बुझ्नु भएन?
हुन्छ डाक्टर साहब, अब मेरो अन्तिम प्रश्न।
त्यो सम्मानलाई म कृतज्ञ भएर तपाईँको चाहिँ स्वागत गर्छु क्या।
ल ल हामी धेरै लामो बहसमा भइसक्यो, अब अन्तिम पटक भन्छु। जेनजी आन्दोलनपछि प्राय धेरै नेताहरू जो बदनाम थिए उनीहरूका घरहरू जले। त्यसमध्येका नेपाली काङ्ग्रेसका एउटा युवा नेता, अब हुनेवाला सभापति वा प्रधानमन्त्रीको दावेदारी गर्ने गगन थापाले घर त जल्यो तर डेरा नै नपाएको र पाइपको डेरामा पनि गगन थापा बस्ने भन्ने थाहा पाएपछि चाहिँ घरपट्टिले डेरै नदिएको भनेर गुनासो गरेर समाचार बनिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
है यो चाहिँ के छ भने नागरिकहरू पनि तर्सित भए क्या, यो नेतालाई घर दिएपछि जल्ने रहेछ होइन। गगन थापाको त बिल्लीबास भयो भयो, यदि तपाईँले भनेको कुरो सत्य हो भने मलाई थाहा छैन कुरा, गगन थापाको त बिल्लीबास भयो भयो। अब नेताहरूलाई यो चेतना के हो भने, यसको रिफ्लेक्सन के हुनुपर्छ भने, हामीले बदमासी गऱ्यौँ भने, हामी जनताप्रति उत्तरदायी भएनौँ भने, हामीले जनताको भावना विपरीत काम गऱ्यौँ भने यो किसिमको हविगत हुँदो रहेछ भन्ने एउटा रियलाइजेसन त्यो चाहिँ गगन थापालाई भयो होला होइन, त्यो महसुस गर्नुपर्छ भन्ने लाग्छ क्या।
हेर्नु त, भावी प्रधानमन्त्रीको रूपमा भावी प्रधानमन्त्रीको रूपमा आफूलाई भावी प्रधानमन्त्रीको रूपमा आफूलाई अगाडि बढाइरहेका छन्, तर आफ्नै क्षेत्रमा पनि उनकै जहाँ चुनाव जितेछन् त्यहाँ पनि त आखिर डेरा पाएनछन्, सिङ्गो देशमा डेरा पाएनछन्, बस्ने घरै पाएनछन्, भाडामा बस्छु भन्दा पनि घरपट्टिले राखेनछन्।
होइन पाउनु यो धेरै ठुलो सुन, यो धेरै ठुलो तपाईँको चाहिँ नि होइन, यो धेरै ठुलो यो नागरिकमा आएको चेतनाको स्तर होइन,
यो हरिबिजो, यो सुन्नु न, यो किन र के को लागि जनताले ममाथि यो आक्रोश पोखे, यो किन सोचेन नि?
यो नेताप्रतिको घृणा पनि हो यो होइन। त्यही त अब चाहिँ रियलाइजेसन हुन्छ कि आशा गरौँ न होइन, आशा गरौँ।
आशा गरौँ है। यो गगन थापामा मात्रै होइन, यो त धेरैलाई परेको होला नि, त्यस्तो
धेरैलाई कता नपरे भए गुन्डुमा गएर होइन र, पूर्व प्रधानमन्त्री त्यत्रो आलिसान बङ्गलामा बस्या, सहज भए त बालोटार वरिपरि बस्ने उमेर हो नि, कहाँ दौडधुप गर्ने उमेर हो त होइन नि।
संरक्षण लिनु पर्यो।
ए गुन्डुमा गाउँ छ अरे, म त गएको छैन है, त्यो गाउँतिरै पर्छ अरे होइन।
होइन त सबै जो बदनाम छन् जसलाई।
भनेपछि उनले पनि डेरा नपाएर बिचरा कुनै एउटा कार्यकर्ताले जो गरेर राख्दै हो नि त, डेरै नपायो क्या त्यो पनि, धन्न त्यो एउटा कार्यकर्ता साहसी रहेछ र त्यो एउटा वातावरण बनाइदियो क्या।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र समाजलाई जय नेपाल आमा।
धेरै धेरै धन्यवाद।